डाक्टर भीम रावल स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला नमस्कार।
धन्यवाद, नमस्कार।
एमाले पार्टी छोडिसकेपछि के गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ।
अहिले मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत मैले विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेको छु। विभिन्न समूह, व्यक्तित्व, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कसरी हामी एउटा राष्ट्रिय शक्ति निर्माण गरेर यो देशको सर्वोपरि हित गर्न सक्छौँ भन्ने दिशातर्फ अग्रसर छु। मैले कम्युनिस्ट पार्टीमा रहँदाखेरि यो राष्ट्रको सर्वोपरि हित, स्वाधीनता, स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, न्याय, समानता, जनताको हक अधिकार र समृद्धि, मूलभूत रूपमा यी कुराहरूको प्राप्तिको लागि त्यो पार्टीले काम गर्छ भन्ने मेरो विश्वास थियो। तर समयक्रममा राष्ट्रको हित विपरीत, जनताको हित विपरीत, जनताका हक अधिकार विपरीतका क्रियाकलापहरू त्यहाँ भए। विपरीत सिद्धान्तकाहरूसँग मिलेर जसरी पनि बाँडीचुँडी खाने बाटोमा नेतृत्वले काम गर्न थाल्यो। मैले त्यसको आलोचना गर्न थालेँ। फलस्वरूप त्यो आलोचनालाई उहाँले सहन गर्नु भएन र मलाई पार्टी सदस्यबाट निकालिदिएँ भन्नुभयो। जब मान्छे गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन हुन थाल्छ तब त्यो व्यक्तिपरक भएर आफ्नो गुणगान गान लगाउन थाल्छ। त्यसको एउटा प्रतीक हो केपी ओली जी। त्यसैले उहाँको त्यो झोले हुने, मलाई बा भन्न भन्ने, त्यो अनि विपरीत सिद्धान्तसँग मिलेर बाँडीचुँडी खाउँ भन्ने, त्यस्तो कुरासँग त म सहमत हुने कुरै भएन। यो मेरो राजनीतिक जीवनमा केपी ओली नेतृत्वमा हुनुहुन्थेन नि, उहाँले त पछिल्लो कालमा हुनुभयो।
ओके,
त्योभन्दा अगाडि त पञ्चायती व्यवस्था थियो, राजनीतिक दलहरू प्रतिबन्धित थिए, त्यो बेलाको परिवेशै बेग्लै थियो। तर जब केपी ओली चाहिँ नेतृत्वमा आउनुभयो त्यसपछि उहाँ के गर्न थाल्नुभयो भने विचार, सिद्धान्त, जनताको बोधले जनवाद जुन नेकपा एमालेको भनिन्थ्यो त्यो अनुरूप नगएर अब उहाँ एकदम आफूलाई चाहिँ कहिले बा भन भन्ने, कहिले झोले हुँ भन मेरो भन्ने, अब यस्तो खालको एउटा देशका मूलभूत कुराहरू र समस्यामा छलफल गर्नुभन्दा यस्तो बाटोमा गएपछि यो पनि हठात होइन।
हजुर हजुर।
म गएको 6-7 वर्षदेखि उहाँसँग निरन्तर गलत कुरा नगरौँ, यो राजनीतिक दललाई देशको लागि उपयोगी बनाऊ भनेर म भन्दै आएँ। तर अन्तमा मैले आफ्ना देशको हितका कुराहरूमा म पछि नहटेपछि, म सिद्धान्त, विचार, धारणामा नहटेपछि उहाँले नेपाली काङ्ग्रेसको साथ समर्थन भएको बेला, प्रधानमन्त्री पार्टीको अध्यक्ष भएको बेला सम्भवतः आफ्नो त्यो तानाशाही प्रवृत्ति अनुरूप त सदस्य होइनस् भनिदिनु भयो उहाँले। कुरा यस्तो हो।
सम्माननीय राष्ट्रपतिज्यूका शपथ ग्रहण गर्न लागिराख्दाखेरि उहाँ त्यति महाबली या शक्तिशाली हो त कि यो ईश्वरको नाममा भन्दा नि एकछिन पाउनु बोल्नु पर्दैन भनेर भन्ने तपाईँहरू। अब मेरो प्रश्न चाहिँ यो समग्र भनेर प्रश्न, त्यहाँ नेकपा बौद्धिक समाज भनेर हामीले फेसबुकमा देख्छौँ, त्यो समाज अहिलेलाई हामीले विष्णु रिमालजीलाई पनि हामीले सुन्न चाहन्छौँ। के लाग्छ डाक्टर साहब, त्यस्तो समाजले उहाँहरूलाई कसरी एक्सेप्ट गरिरहेछन् त? यो अटोक्रेसी भनौँ कि या जेनेटोक्रेसी, जुन एउटा अशक्त बिमार एउटा साइकोप्याथमा गएको व्यक्तित्वको नेतृत्व कसरी स्वीकार्यो,
तर तपाईँले जुन महादेवको बारेमा, रामको बारेमा, यस्ता यस्ता गैँडाजको बारेमा यस्ता यस्ता बोलेको भन्न सुन्न, बोलेको तपाईँले प्रसङ्ग ल्याउनु हो।
त्यसलाई उखान बनाइदिनु भयो उहाँले।
मैले यस्ता खालका व्यक्तिहरू जो निरङ्कुश अधिकारको अभ्यास गर्न चाहन्छन्, जो फरक मतलाई सहन गर्दैनन्, जो सदा सर्वदा म सत्तामा बसिरहन्छु भन्ने मनस्थितिबाट ग्रसित हुन्छन्, यस्ता व्यक्तिहरूले जब सिद्धान्त हुँदैन, आदर्श हुँदैन, कुनै गन्तव्य हुँदैन, अनि मान्छेमा आफू चर्चित भइरहनुको लागि, मान्छेलाई एक प्रकारको भ्रम दिइरहनुको लागि, आफ्ना गतिविधिलाई एउटा आवरणले छोप्नको लागि यस्ता विवादास्पद कुरा बोल्ने गरेको मैले अरू देशमा पनि देखेको छु। यो अब महादेवको त एउटा वैदिक कालदेखि आफ्नै इतिहास, आफ्नै एउटा लामो किंवदन्तीदेखि लिएर अनेक सांस्कृतिक र ऐतिहासिक कुराहरू छन्। यो कुनै नेपालको कुनै एउटा गाउँको सीमित कुरा त होइन नि। अब उहाँले अब पृथ्वीनारायण शाह जस्तो राष्ट्र निर्मातालाई त तपाईँले अघि सोध्नु भएन मलाई, एउटा कुनै पनि देशमा हेर्नुहोस् राष्ट्र निर्माता भनेपछि त्यो सबैभन्दा सम्मानित र सबैभन्दा विवादभन्दा माथि हुन्छ। अब उहाँले पृथ्वीनारायण शाहलाई नै त्यो एक सुकाले देश बनाउँछु भन्ने, त्यसले चाहिँ त्यो संविधान पढाएको थियो। हेर्नुहोस् त, म साँच्चीकै भन्नुहुन्छ भने यस्तो कुरा म चर्चा पनि गर्न चाहन्न क्या। अनि मैले तर पनि भन्न बाध्य भएँ, म कानुनको पनि विद्यार्थी हुँ, तपाईँको पुर्खाले संविधान पढाएको थियो भन्न म बाध्य भएँ।
हजुर,
अनि त्यो विषय नेगार्चीले एक सुकाको कुरा त जनताबाट यो जनताको शक्तिमा आधारित भएर जाऊ भन्ने कुरा त्यो कति महत्त्वपूर्ण थियो, त्यसरी होच्याउन मिल्छ भनेको थिएँ मैले। त्यसकारण उहाँले बोलेका जुन अरू कुराहरू छन् नि, ती के हुन् भन्दाखेरि नि आफूलाई अलग्गै देखाउने अनि यस्तै विवादास्पद कुरा गरेर चर्चामा आइरहने र अनि देशका मूलभूत समस्या, सैद्धान्तिक, वैचारिक, सङ्गठनात्मक कुराहरूबाट जनताको ध्यान अन्तर मोड्ने, त्यो हेर्नुहोस्, त्यो एक प्रकारको चतुर्याइ हो त्यो, त्योभन्दा अरू केही पनि होइन।
सम्माननीय प्रधानमन्त्रीबाटै 3 घन्टा भए पनि काठमाडौँ कब्जा गर्नुपर्छ, धर्मप्रति यस्ता खालका रोष र यस्ता खालका अभिव्यक्ति दिएपछि अनि राष्ट्रको नाममा अलिकति राम्रो संवेदनशील भएर चाहिँ बोल्न पर्ने चिजहरूमा त्यो बोलिदिँदाखेरि हाम्रो के त यो मूल्य मान्यताहरू धरा चाहिँ अहिले जुन हामी हार्मोनाइज भएर बसेका छन्, हजुर र हाम्रो भाइचारा एउटा भिन्दै छ, बोलीचाली भिन्दै छ, एउटा कल्चर भिन्दै छ, त्यसले नै देश अडाएको छ नि त होइन। त्यहीमै धावा बोलिदियो भने प्रधानमन्त्रीज्यू जस्तो मान्छेले के हुन्छ?
त्यसलाई तपाईँले अङ्ग्रेजीमा हार्ड कोर र सफ्ट कोर भन्नुभयो। म राजनीतिक शास्त्रमा मैले त पढेकै यो राष्ट्रिय सुरक्षा अन्तर्गत पर्छ।
ओके
त्यसलाई म नेपाली भाषामा भन्छु कडा शक्ति र नरम शक्ति।
भनिदिनुहोस् हजुर। ओके।
कडा शक्तिभित्र सेना, प्रहरी, बारुद, बन्दुक, गोला, लडाकु जहाजहरू आदि इत्यादि पर्छन्। त्यो पनि एउटा सार्वभौम मुलुकको लागि त्यो जस्तोसुकै भए पनि त्यो पनि आवश्यक हुन्छ। त्यो किन सार्वभौमिकताको प्रतीक हो त्यो सेना। त्यो सेना खत्तम पार्नुपर्छ, सिद्ध्याउनुपर्छ जसले भन्छन्, त्यो सार्वभौमिकतालाई सिद्ध्याउनुपर्छ भनेको हो।
हजुर।
त्यो संसार त्यो बिना सार्वभौमिकता टिक्दैन। त्यो नलड्ला, लडाइँ नगर्ला, एउटा कुरा त्यो। अब अर्को नरम शक्ति भनेको तपाईँले भन्नुभएको जस्तै संस्कृति, बौद्धिकता पनि पर्छ, त्यो हाम्रा चलचित्रहरू पनि पर्छन्, साहित्य पनि पर्छ, अनि तपाईँले भनेका अरू सबै कुराहरू पर्छन्।
हजुर। ओके। हजुर।
त्यसकारण देशको प्रधानमन्त्री जस्तो व्यक्तिबाट यो नरम शक्तिमा प्रहार किन भइरहेको छ, मलाई पनि आश्चर्य लाग्छ। हेर्नुहोस्, अरू जस्तो देश हो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि त्यसरी आक्रमण गर्दा हेर्नुहोस् प्रधानमन्त्री पदमा बसिरहन गाह्रै पर्थ्यो होला अरू देशमा। चाहे जर्मनीको बिस्मार्क भन्नुहोस्, चाहे अङ्ग्रेजले एकीकरण गरेको भारतमा महात्मा गान्धी जस्तो व्यक्ति भन्नुहोस्, महात्मा गान्धी त कुनै पदमा पुग्नु भएको व्यक्ति होइन नि, चाहे चिनका बादशाह भन्नुहोस्, संसारका कैयौँ पनि देशहरू मैले इतिहास अध्ययन गर्दा राष्ट्रलाई एकीकरण गर्ने, राष्ट्र निर्माण गर्ने व्यक्तिहरू हेर्नुहोस् सदा सर्वदा, अझ त्यसलाई म साहित्यिक शब्दमा भन्न चाहन्छु, पूजनीय हुन्छ।
हजुर।
तर नेपालमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई त्यसरी होच्याउँदाखेरि पनि म नेपालका देशभक्त भन्नेहरू, अझ कतिपय राजा भन्नेहरूले कुनै प्रतिक्रिया नजन्माएको नदिएको देख्दा मलाई दुःख पनि लाग्छ। तर मैले त्यसलाई शब्दमा, सञ्चार माध्यमबाट कडा शब्दमा मैले त्यसको प्रतिवाद गरेको छु, त्यो गलत हो। र यो तपाईँले जुन कुरा भन्नुभएको छ नरम शक्ति नष्ट भयो भने देशको अस्तित्व नष्ट हुन्छ भन्ने कुरा साँचो कुरा हो। अब देशको प्रधानमन्त्रीले देशको नरम शक्तिलाई कमजोर पार्ने किसिमको अभिव्यक्ति दिनु भनेको एकदमै आपत्तिजनक हो। साँच्चीकै भन्ने हो भने यस्तो आपत्तिजनक अभिव्यक्ति दिने व्यक्तिले देशको शासनको बागडोर सम्हालेको सुहाउँदैन। तर पछिल्लो कालमा जब उहाँ चाहिँ अलिक शक्ति निर्माणमा जान लाग्नुभयो हरेक दृष्टिकोणबाट, साधन स्रोत सबै दृष्टिकोणबाट, त्यसपछि उहाँमा त्यो निरङ्कुश चरित्र एकदम व्यापक तीव्र भएको देखिन्छ। हुँदाहुँदा उहाँले यतिसम्म भन्नुभयो, दुईटा शब्द हामी हेर्न सक्छौँ उहाँमा त्यो शक्तिको एक प्रकारको उन्माद पनि भन्न सकिन्छ। उहाँले के भन्नुभयो भने ओली बिनाको एमालेको परिकल्पना नगरे पनि हुन्छ। अनि मैले एउटा प्रश्न गरेँ, त्यसो भए यदि प्रकृतिमा विश्वास गर्ने हो भने अब उहाँले कहीँ दुनियाँमा अजर अमर गर्ने औषधि कहीँ पत्ता लगाउनु भएको छ भने त भन्नु पऱ्यो, होइन भने म पनि एक दिन यो संसारबाट बिदा हुन्छु, उहाँ पनि हुनुहुन्छ, सबै हुन्छ, यो प्रकृतिको नियम हो। त्यसो भए ओली बिनाको एमाले हुँदैन भने त उहाँ चितामा चढेको दिन त एमाले पनि चढ्ने त्यो हो त भनेर मैले प्रश्न गरेँ एउटा।
कस्तो भाषा है?
अनि दोस्रो उहाँले के भन्नुभयो भने 20 वर्ष कसैले चियाउनु पर्दैन, अर्को त्यस्तो बोल्नुभयो। यी यस्ता भाषाहरू भनेको यो हेर्नुहोस् एकदम तानाशाही प्रवृत्ति भएको मान्छेहरू मात्रै बोल्छ। त्यस कारण यो पछिल्लो कालमा, पहिले त उहाँमा त्यो थिएन, त्यो स्थिति पनि थिएन, उहाँको त्यो अवस्था पनि थिएन होइन। तर पछिल्लो कालमा जब उहाँले साधन स्रोत शक्ति सब आर्जन गरेर त्यहाँ पुग्नुभयो, झन् नम्र, झन् फराकिलो, झन् देशभक्त हुनुपर्नेमा अनि उहाँले म झोले हुँ झोले भन भन्न थाल्नुभयो, बा मलाई भन्न थाल्नुभयो। हुँदा हुँदा कैयौँ मानिसहरू भन्नुहोस् न, साँच्चीकै अलिक गम्भीर रूपमा हेर्दाखेरि माधव नेपाल जस्तो व्यक्ति, झलनाथ खनाल, वामदेव गौतम, हेर्नु पछिल्लो कालमा डाक्टर बिन्दा पाण्डे, उषा तिमिल्सिना, विनोद कार्की उदयपुरको, अरू थुप्रो मान्छेहरू छन्। हेर्नुहोस् सबलाई, अब घनश्याम भूषालकै कुरा गर्नुहोस्, सबलाई पार्टी जो अलिकति आलोचक हुन्छ पार्टीबाट हटाउने, तिनलाई दमन गर्ने। त्यो हेर्दाखेरि पछिल्लो कालमा तपाईँले भनेका जुन शब्दहरू छन् उहाँमा त्यो निरङ्कुशता र तानाशाही प्रवृत्ति एकदमै बढेर गएको यी घटनाक्रमले देखाउँछ।
तर एमालेमा चाहिँ तपाईँले कस्तो विधान लेख्या कि त्यो चाहिँ नि बार बार एउटा अध्यक्ष 20 वर्षसम्म, अनि हामीले के नयाँ देख्छौँ एमालेलाई विश्वास गर्ने मान्छेहरूले? अनि कस्तो विधान हो त्यहाँ? विधानमा त्यो केही छैन त्यस्तो खालको यति वर्ष मात्र गर्नुपर्ने अथवा यति कार्यकाल गर्नुपर्ने।
मैले कुनै होच्याउनु खोजे आएन।
होइन होइन
अब उहाँहरूले म झोले भने त मैले भनिदिनु पऱ्यो नि त, झोलेजी के छ भनिदिनु पऱ्यो।
पर्यो।
नमस्कार, आज मैले एउटा एकदमै अन्तर्वार्ताको एउटा पोडकास्टमा एउटा नौलो कुराहरूमा चाहिँ अलिकति संवाद गर्ने कोसिस गरिरहेको छु र संवाद पनि त्यस्तो व्यक्तित्वसँग जोसँग चाहिँ अलिकति सर्वगुण सम्पन्न भन्दा पनि हुन्छ, किनभने हामीले देख्दै आएको शिक्षाको क्षेत्रमा अब्बल हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि अब्बल हुनुहुन्छ र अहिले आएर चाहिँ एउटा राजनीतिको अर्को धरातलमा पनि राष्ट्रलाई माया गर्ने एकदम राष्ट्र प्रेमी अथवा संवाद गर्दै आउनुभएको र यो आलेख, यो आवेग सही र धरातलमा कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्छौँ र त्यो व्यक्तित्व हुनुहुन्छ डाक्टर भीम रावल। म एकचोटि एकदम भन्नलाई पनि मलाई अलिकति एउटा इन्साइक्लोपेडिया जस्तो लाग्यो। डाक्टर साहब, स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला नमस्कार।
धन्यवाद, नमस्कार।
अलिकति कहाँबाट सुरुवात गरौँ भने पछिल्लो चरणमा तपाईँ एमाले पार्टी छोडिसकेपछि के गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ। एकदम सर्टकटमा भनिदिनु पर्ला हजुर।
मैले राजनीतिलाई देश जनताको हितमा काम गर्ने एउटा माध्यम ठानेको, देशको सर्वोपरि हितको कसरी प्रवर्धन गर्ने भन्ने दृष्टिकोणबाट जुन काम गर्दै आएको थिएँ, त्यो नेकपा एमाले भित्रको मेरो स्थितिले अवरोध भएपछि अहिले मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत मैले विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेको छु। विभिन्न समूह, व्यक्तित्व, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कसरी हामी एउटा राष्ट्रिय शक्ति निर्माण गरेर यो देशको सर्वोपरि हित गर्न सक्छौँ भन्ने दिशातर्फ अग्रसर छु।
उसै म अलिकति सानो यो एउटा कन्ट्रोभर्सियल क्वेसन सोध्नु मलाई त्यहाँबाट। एमालेमा 6-7 लाख, 8 लाख, 9 लाख कार्यकर्ताहरू मध्येमा अस्ति एउटा के डाटा आयो भने 6000 जना चाहिँ नि झोले भनेर आयो डाटा है, 6 लाखमा 6000। तपाईँलाई त्यो झोले अथवा फाँसीवाद अथवा त्यसलाई चाहिँ अलिकति त्यो असक्षम असफल नेतृत्वको लागि तपाईँले चाहिँ एउटा पैरवी गर्न नसकेर तपाईँ त्यसमा आफ्नो विमति भएर निस्केको भन्ने बुझिन्छ कि अथवा तपाईँको व्याख्याहरू अलगै छ?
मैले कम्युनिस्ट पार्टीमा रहँदाखेरि यो राष्ट्रको सर्वोपरि हित, स्वाधीनता, स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, न्याय, समानता, जनताको हक अधिकार र समृद्धि, मूलभूत रूपमा यी कुराहरूको प्राप्तिको लागि त्यो पार्टीले काम गर्छ भन्ने मेरो विश्वास थियो। तर समयक्रममा राष्ट्रको हित विपरीत, जनताको हित विपरीत, जनताका हक अधिकार विपरीतका क्रियाकलापहरू त्यहाँ भए। विपरीत सिद्धान्तकाहरूसँग मिलेर जसरी पनि बाँडीचुँडी खाने बाटोमा नेतृत्वले काम गर्न थाल्यो। मैले त्यसको आलोचना गर्न थालेँ। फलस्वरूप त्यो आलोचनालाई उहाँले सहन गर्नु भएन र मलाई पार्टी सदस्यबाट निकालिदिएँ भन्नुभयो। त्यो पार्टी सदस्य निकाल्दैमा म त्यसबाट एकदमै निरुत्साहित, हतोत्साहित भएको छैन, कुनै मनोबल गिरेर बसेको पनि छैन। मैले अघि नै भन्दै थिएँ, राजनीति भनेको देश र जनताको हितमा काम गर्ने एउटा माध्यम भएको हुनाले उहाँले त्यस्तो व्यवहार गरिसकेपछि मैले जुन आफ्ना मूल्य मान्यताहरू आत्मसात गरेको थिएँ यत्रो झन्डै आधा दशक राजनीति गर्दा, ती मूल्य मान्यता अनुरूप आफू निरन्तर अघि बढिरहने मेरो मान्यता हो। र जहाँसम्म तपाईँले झोले यस्तो कुरा गर्नुभयो, मैले संसारभरि पनि देखेको छु, यहाँ पनि मैले व्यवहारबाट देखेको छु। जब मान्छे गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन हुन थाल्छ तब त्यो व्यक्तिपरक भएर आफ्नो गुणगान गान लगाउन थाल्छ। त्यसको एउटा प्रतीक हो केपी ओली जी। त्यसैले उहाँको त्यो झोले हुने, मलाई बा भन्न भन्ने, त्यो अनि विपरीत सिद्धान्तसँग मिलेर बाँडीचुँडी खाउँ भन्ने, त्यस्तो कुरासँग त म सहमत हुने कुरै भएन।
अनि हालको परिस्थितिमा तपाईँ केपी ओलीको प्रति रोष कि समग्र नेकपा एमाले प्रति?
मेरो रोष कसैप्रति पनि छैन।
छैन।
मेरा सैद्धान्तिक धारणाहरू हुन्, देशको हितबाट प्रेरित मेरा विचारहरू हुन्।
हजुर
कसरी यो देशलाई आर्थिक रूपमा समृद्ध बनाउने, कसरी कृषि क्षेत्रमा परिवर्तन गर्ने, कसरी राष्ट्रिय सुरक्षालाई बलियो बनाउने, परराष्ट्र नीतिलाई कसरी देशको हितमा परिचालित गर्ने, यस्ता मेरा मान्यताहरू हुन्।
हजुर।
असमान सन्धि सम्झौताबाट देशलाई कसरी मुक्त गर्ने, मेरा यी विचारहरू हुन्। र जुन कम्युनिस्ट पार्टीले त्यति बेला भनेको पनि थियो, अहिले केपी ओलीजी त्यसको विरुद्धमा, त्यसको विपरीत दिशातिर जानुभयो हुनाले स्वाभाविक रूपमा उहाँका ती गलत धारणाहरूको मैले खण्डन गरेको छु, आलोचना गरेको छु। त्यो मेरो खण्डन आलोचना राजनीतिक र वैचारिक हो, त्यो कुनै रोषमा, आक्रोशमा, मेरो व्यक्तिगत स्वार्थमा आधारित छैन।
तर डाक्टर साहब, अब 4 दशक 5 दशक तपाईँले लेख्ने, विधान बनाउने, दुनियाँ काम गर्ने, सङ्गठन गर्ने, यो देशलाई समग्र तपाईँले अग्रगामी दिशातिर लैजाने, त्यहाँमाथि कम्युनिस्ट यो जुन एमालेको त्यो तिनवटा यो जुन हामीहरूले चाहिँ सुनिरहेको तपाईँहरूको सङ्गठनलाई चाहिँ बढी उ गर्ने त्यस्तो व्यक्तित्व अल अफ अ सडन तपाईँको के त सायद यो जुन कहाँनिर आएर इन्टरकनेक्ट नभएको जस्तो लाग्छ भने हामीलाई उहाँले लिएको एउटा पद्धति जुन फाँसीवाद जुन हामी भन्छौँ, मलाई मान, मेरो कुरालाई सुन, मलाई बा भन्, मैले बोलेको कुरा सही छ भनेर भन्ने पद्धतिमा तपाईँ नलाग्दा अब यहाँ प्रश्न समग्र जनताबाट के आएर छ भने 40 देखि 50 वर्षसम्मको एउटा लामो समय तपाईँले त्यहाँ बिताउनु भयो। अहिले अल अफ सडन यतिखेर चाहिँ आएर तपाईँलाई किन यो चाहिँ बौद्धिक समूहमा तपाईँलाई चाहिँ अब यो सहमतिमा विमतिमा पुग्नुभयो, यहाँ अलिकति स्पष्ट पारिदिनुहोस्।
यो मेरो राजनीतिक जीवनमा केपी ओली नेतृत्वमा हुनुहुन्थेन नि, उहाँले त पछिल्लो कालमा हुनुभयो।
ओके।
त्योभन्दा अगाडि त पञ्चायती व्यवस्था थियो, राजनीतिक दलहरू प्रतिबन्धित थिए, त्यो बेलाको परिवेशै बेग्लै थियो, जस अन्तर्गत म कारागारमा पनि बसेँ, राजकाज मुद्दामा पनि खेपेँ मैले, सार्वजनिक सुरक्षा कानुनमा पनि म गिरफ्तार भएँ, त्यो परिवेश बेग्लै थियो। जब देशमा बहुदलको स्थापना भयो, बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यसपछि पनि उहाँ नेतृत्वमा हुनुहुन्थेन नि। त्यो मदन भण्डारीजी हुनुहुन्थ्यो, मदन भण्डारीको जसरी रहस्यमय हत्या भएपछि माधव नेपालजी हुनुहुन्थ्यो। त्यस कारण केपी ओलीसँग त मैले कुनै नेतृत्वको बारेमा वैचारिक राजनीतिक सङ्घर्ष गर्नुपर्ने अवस्था नै थिएन।
झलनाथ खनाल हुनुहुन्थ्यो।
जब अब उहाँ हुनुहुन्थ्यो, उहाँहरूसँग पनि कतिपय राजनीतिक वैचारिक कुराहरू त्यस्ता बहस नभएका त होइनन्, तर पनि उहाँहरूले कतिपय कुरालाई सुन्ने, आत्मसात गर्ने पनि सँगै गर्नुहुन्थ्यो। तर जब केपी ओलीजी नेतृत्वमा आउनुभयो त्यसपछि उहाँ के गर्न थाल्नुभयो भने विचार, सिद्धान्त, जनताको बहुदलीय जनवाद जुन नेकपा एमालेको भनिन्थ्यो त्यो अनुरूप नगएर अब उहाँ एकदम आफूलाई चाहिँ कहिले बाभन भन्ने, कहिले झोले हुँ भन मेरो भन्ने, अब यस्तो खालको एउटा देशका मूलभूत कुराहरू र समस्यामा छलफल गर्नुभन्दा यस्तो बाटोमा गएपछि यो पनि हठात होइन।
हजुर हजुर।
म गएको 6-7 वर्षदेखि उहाँसँग निरन्तर गलत कुरा नगरौँ, यो राजनीतिक दललाई देशको लागि उपयोगी बनाऊ भनेर म भन्दै आएँ। तर अन्तमा मैले आफ्ना देशको हितका कुराहरूमा म पछि नहटेपछि, म सिद्धान्त विचार धारणामा नहटेपछि उहाँले नेपाली काङ्ग्रेसको साथ समर्थन भएको बेला, प्रधानमन्त्री पार्टीको अध्यक्ष भएको बेला सम्भवतः आफ्नो त्यो तानाशाही प्रवृत्ति अनुरूप त सदस्य होइनस् भनिदिनु भयो उहाँले। कुरा यस्तो हो।
ओके, म अझै सङ्गठनकै विषयमा केही भन्छु। तिनवटा विधामा हामी कुरा गर्छौँ। एउटा सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको केपी ओली, मैले 4-5वटा प्रकरणहरू ल्याएँ, त्यसलाई जोडेर यो चाहिँ जनजनले सुन्न चाहेको छन्। नम्बर 1, यो अहिले थोरीमा राम जन्मेका, सीता जन्मेका, यो उहाँले जान्नुहुन्छ, नम्बर 1। नम्बर 2, अहिले रिसेन्टली आइरहेको जुन यो भगवान् महादेव चाहिँ नि यहाँ यसको पास थियो भनेर उहाँले नामाकरण गरिरहनु भएको छ। दोस्रो, अमेरिका भ्रमण जाँदा यो गैँडाज एन्ड अल भनेर भनेको। र चौथो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि सम्माननीय राष्ट्रपतिज्यूका शपथ ग्रहण गर्न लागिराख्दाखेरि उहाँ त्यति महाबली या शक्तिशाली हो त कि यो ईश्वरको नाममा भन्दा नि एकछिन पाउनुहोस्, बोल्नु पर्दैन भनेर भन्ने। तपाईँहरू अब मेरो प्रश्न चाहिँ यो समग्र भनेर प्रश्न, त्यहाँ नेकपा बौद्धिक समाज भनेर हामीले फेसबुकमा देख्छौँ, त्यो समाज अहिलेलाई हामीले विष्णु रिमालजीलाई पनि हामीले सुन्न चाहन्छौँ। के लाग्छ डाक्टर साहब, त्यस्तो समाजले उहाँहरूलाई कसरी एक्सेप्ट गरिरहेछ अन्त यो अटोक्रेसी भनौँ कि या जेनेटोक्रेसी जुन एउटा अशक्त बिमार एउटा साइकोप्याथमा गएको व्यक्तित्वको नेतृत्व कसरी स्वीकार्यो, मलाई एकदम जान्न चाहिरहेको छ।
अब हेर्नु, जो जो व्यक्तिहरूले किन स्वीकार गरे त्यसको जवाब त उहाँहरूले दिनुपर्छ।
ओके,
तर मैले नेकपा एमालेमा जो लामो समयसम्म काम गरेँ, पहिले नेकपा माले भन्ने थियो, त्योभन्दा अगाडि त अझ कोअर्डिनेसन केन्द्र थियो। यसको आधार नै बेग्लै थियो। यसभित्र छलफल गर्न पाइने, विचारहरू प्रवाह गर्न पाइने, फरक मतहरू जिल्ला जिल्लामा समेत प्रेषित गर्न पाइन्थ्यो। महाधिवेशनको बेला देशव्यापी रूपमा आफ्ना कुरा लिएर जान पाइन्थ्यो। त्यो के पनि गर्न पाइँदैन भन्दाखेरि पनि होइन, हामी एमाले नै हौँ, जनताको बोधले मान्ने नै हौँ भनेर तपाईँले जसलाई औल्याउनु भयो, उहाँहरूले त्यो गरेको सुन्दा म आफै आश्चर्यचकित हुन्छु र मलाई त्यो हास्यास्पद लाग्छ। एक। अब दोस्रो कुरा त तपाईँले जुन महादेवको बारेमा, रामको बारेमा, यस्ता यस्ता गैँडाजको बारेमा यस्ता यस्ता बोलेको भन्ने सुन्नु, बोलेको तपाईँले प्रसङ्ग ल्याउनु भयो।
त्यसलाई उखान बनाइदिनु भयो उहाँले।
मैले यस्ता खालका व्यक्तिहरू जो निरङ्कुश अधिकारको अभ्यास गर्न चाहन्छन्, जो फरक मतलाई सहन गर्दैनन्, जो सदा सर्वदा म सत्तामा बसिरहन्छु भन्ने मनस्थितिबाट ग्रसित हुन्छन्, यस्ता व्यक्तिहरूले जब सिद्धान्त हुँदैन, आदर्श हुँदैन, कुनै गन्तव्य हुँदैन, अनि मान्छेमा आफू चर्चित भइरहनुको लागि, मान्छेलाई एक प्रकारको भ्रम दिइरहनुको लागि, आफ्ना गतिविधिलाई एउटा आवरणले छोप्नुको लागि यस्ता विवादास्पद कुरा बोल्ने गरेको मैले अरू देशमा पनि देखेको छु। त्यसकारण तपाईँले केपी ओलीजीको प्रसङ्गमा जुन यो अब महादेवको त एउटा वैदिक कालदेखि आफ्नै इतिहास, आफ्नै एउटा लामो किंवदन्तीदेखि लिएर अनेक सांस्कृतिक र ऐतिहासिक कुराहरू छन् नि, यो कुनै नेपालको कुनै एउटा गाउँको सीमित कुरा त होइन नि। उहाँले अब पृथ्वीनारायण शाह जस्तो राष्ट्र निर्मातालाई, त्यो तपाईँले अघि सोध्नु भएन मलाई, एउटा कुनै पनि देशमा हेर्नुहोस् राष्ट्र निर्माता भनेपछि त्यो सबैभन्दा सम्मानित र सबैभन्दा विवादभन्दा माथि हुन्छ। अब उहाँले पृथ्वीनारायण शाहलाई नै त्यो एक सुकाले देश बनाउँछु भन्ने, त्यसले चाहिँ त्यो संविधान पढाएको थियो। हेर्नुहोस् त, म साँच्चीकै भन्नुहुन्छ भने यस्तो कुरा म चर्चा पनि गर्न चाहन्न क्या। अनि मैले तर पनि भन्न बाध्य भएँ, म कानुनको पनि विद्यार्थी हुँ, तपाईँको पुर्खाले संविधान पढाएको थियो भन्न म बाध्य भएँ।
हजुर,
अनि त्यो विषय नेगार्थीले एक सुकाको कुरा त जनताबाट यो जनताको शक्तिमा आधारित भएर जाऊ भन्ने कुरा त्यो कति महत्त्वपूर्ण थियो, त्यसरी होच्याउन मिल्छ भनेको थिएँ मैले। त्यसकारण उहाँले बोलेका जुन अरू कुराहरू छन् नि ती के हुन् भन्दाखेरि नि आफूलाई अलग्गै देखाउने अनि यस्तै विवादास्पद कुरा गरेर चर्चामा आइरहने र अनि देशका मूलभूत समस्या सैद्धान्तिक, वैचारिक, सङ्गठनात्मक कुराहरूबाट जनताको ध्यान अन्तर मोड्ने, त्यो हेर्नुहोस् त्यो एक प्रकारको चतुर्याइ हो त्यो, त्योभन्दा अरू केही पनि होइन।
लाइमलाइटमा आइरहने।
आइरहने र जनतालाई भ्रममा पनि पारिरहने।
ओके, म यही भ्रमको कुरामा अन्तिममा हजुरलाई चाहिँ एकचोटि, अनि त्यसपछि हामी विषय प्रसङ्ग अर्कोमा जान्छौँ। एउटा भनाइ छ, राष्ट्र राष्ट्र रहिरहनको लागि, देश देश रहिरहनलाई त्यहाँ हार्डकोर र सफ्टकोर हुन्छ। अब यो हाम्रो चाहिँ नि जस्तै हामी गोली गट्टा, मेसिन गन, फाइटर प्लेनहरू हामीहरूको केही छैन, ठिक छ, त्यसलाई कुनै शक्तिले त्यसलाई हामीसँग त्यो हामी त्यो एउटा शान्तप्रेमी देश र जनता, तर मूल्य, मान्यता, आस्था, धर्म, बिलिभ, यो जति पनि हाम्रो कल्चरहरू छ नि, त्यसमा कसैले पनि खेलिदिनु हुँदैन। त्यसले गर्दा राष्ट्रियता कमजोर हुन्छ। कुनै दिन तपाईँको पनि मैले काहीँ पढेको थिएँ, सुनेको थिएँ, बुझेको थिएँ तपाईँलाई। एकचोटि फेरि म यो अनएयर गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीबाटै 3 घन्टा भए पनि काठमाडौँ कब्जा गर्नुपर्छ, धर्मप्रति यस्ता खालका रोष र यस्ता खालका अभिव्यक्ति दिएपछि अनि राष्ट्रको नाममा अलिकति राम्रो संवेदनशील भएर चाहिँ बोल्न पर्ने चिजहरूमा त्यो बोलिदिँदाखेरि हाम्रो के त यो मूल्य मान्यताहरू धराशय अहिले जुन हामी हार्मोनाइज भएर बसेका छौँ, हजुर र हाम्रो भाइचारा एउटा भिन्दै छ, बोलीचाली भिन्दै छ, एउटा कल्चर भिन्दै छ, त्यसले नै देश अडाएको छ नि त होइन। त्यहीमै धावा बोल्यो भने प्रधानमन्त्रीज्यू जस्तो मान्छेले के हुन्छ? डाक्टर साहब तपाईँ उप प्रधानमन्त्री भइसक्नु भएको छ, हेर्नुहोस् है, देशको तपाईँले पनि एउटा जिम्मेवारी लिइसक्नु भएको छ, हामी सुन्न चाहन्छौँ, अलिकति तपाईँले व्याख्या गर्नुहोस् यसको।
यो तपाईँले एकदमै राम्रो कुरा र ठिक कुरा भन्नुभयो। त्यसलाई तपाईँले अङ्ग्रेजीमा हार्ड कोर र सफ्ट कोर भन्नुभयो। म राजनीतिक शास्त्रमा मैले त पढेकै यो राष्ट्रिय सुरक्षा अन्तर्गत पर्छ।
ओके,
त्यसलाई म नेपाली भाषामा भन्छु कडा शक्ति र नरम शक्ति।
भनिदिनुहोस् हजुर। ओके,
कडा शक्तिभित्र सेना, प्रहरी, बारुद, बन्दुक, गोला, लडाकु जहाजहरू आदि इत्यादि पर्छन्। त्यो पनि एउटा सार्वभौम मुलुकको लागि त्यो जस्तोसुकै भए पनि त्यो पनि आवश्यक हुन्छ। त्यो किन सार्वभौमिकताको प्रतीक हो त्यो सेना। त्यो सेना खत्तम पार्नुपर्छ, सिद्ध्याउनुपर्छ जसले भन्छन्, त्यो सार्वभौमतालाई सिद्ध्याउनुपर्छ भनेको हो।
हजुर,
त्यो संसार त्यो बिना सार्वभौमता टिक्दैन।
हजुर,
त्यो नलड्ला, लडाइँ नगर्ला, एउटा कुरो त्यो। अब अर्को नरम शक्ति भनेको तपाईँले भन्नुभयो जस्तै संस्कृति, बौद्धिकता पनि पर्छ, त्यो हाम्रा चलचित्रहरू पनि पर्छन्, साहित्य पनि पर्छ, अनि तपाईँले भनेका अरू सबै कुराहरू पर्छन्।
हजुर, ओके, हजुर,
त्यो तपाईँले भनेको कुरा एकदमै ठिक कुरा हो, यो स्थापित कुरा हो। त्यो नरम शक्ति समाप्त भयो भने कडा शक्तिले मात्रै देश टिक्दैन, एकदम साँचो कुरा हो। त्यसकारण देशको प्रधानमन्त्री जस्तो व्यक्तिबाट यो नरम शक्तिबाटमा प्रहार किन भइरहेको छ, मलाई पनि आश्चर्य लाग्छ। हेर्नुहोस्, अरू जस्तो देश हो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि त्यसरी आक्रमण गर्दा हेर्नुहोस् प्रधानमन्त्री पदमा बसिरहन गाह्रै पर्थ्यो होला अरू देशमा। चाहे जर्मनीको बिस्मार्क भन्नुहोस्, चाहे अङ्ग्रेजले एकीकरण गरेको भारतमा महात्मा गान्धी जस्तो व्यक्ति भन्नुहोस्, महात्मा गान्धी त कुनै पदमा पुग्नु भएको व्यक्ति होइन नि, चाहे चिनका बादशाह भन्नुहोस्, संसारका कैयौँ पनि देशहरू मैले हेरेको इतिहास अध्ययन गर्दा राष्ट्रलाई एकीकरण गर्ने, राष्ट्र निर्माण गर्ने व्यक्तिहरू हेर्नुहोस् सदा सर्वदा, अझ त्यसलाई म साहित्यिक शब्दमा भन्न चाहन्छु, पूजनीय हुन्छन्।
हजुर।
तर नेपालमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई त्यसरी होच्याउँदाखेरि पनि म नेपालका देशभक्त भन्नेहरू, अझ कतिपय राजा भन्नेहरूले कुनै प्रतिक्रिया नजन्माएको नदिएको देख्दा मलाई दुःख पनि लाग्छ। तर मैले त्यसलाई शब्दमा, सञ्चार माध्यमबाट कडा शब्दमा मैले त्यसको प्रतिवाद गरेको छु, त्यो गलत हो। र यो तपाईँले जुन कुरा भन्नुभएको छ नरम शक्ति नष्ट भयो भने देशको अस्तित्व नष्ट हुन्छ भन्ने कुरा साँचो कुरा हो। अब देशको प्रधानमन्त्रीले देशको नरम शक्तिलाई कमजोर पार्ने किसिमको अभिव्यक्ति दिनु भनेको एकदमै आपत्तिजनक हो। साँच्चीकै भन्ने हो भने यस्तो आपत्तिजनक अभिव्यक्ति दिने व्यक्तिले देशको शासनको बागडोर सम्हालेको सुहाउँदैन।
मलाई एउटा अङ्ग्रेजीको एउटा कहावत, एउटा प्रभाव आयो, ब्लो वान्स वान ट्रम्पेट भन्ने। आफ्नो बारेमा मात्र बढाइ चढाइ गरिरहने। अहिले सम्माननीय प्रधानमन्त्रीमा तपाईँ त सँगै बस्नुभयो होला, चेयर सेयर गर्नुभयो होला, टेबल सेयर गर्नुभयो, कतिवटा कुराहरू विधेयकहरू पास गर्नुभयो तपाईँहरूले। अब दो तपाईँलाई अलिकति आलेखमा जुन 8औं अधिवेशन 9औं अधिवेशनमा तपाईँ इलेक्टेड एउटा उपाध्यक्ष हो, 10औंमा पनि सँगै कार्य गर्नुभयो, कार्य सम्पादन गर्नुभयो, राष्ट्रप्रति धेरै चिन्तित भएर पनि कति लेख्नुभयो, कतिवटा विधेयक पास गर्नुभयो। त्यही विधेयकहरूलाई अहिले हामी देशमा सार्वभौम सत्ता भनेर हिँडिरहेको होलाौँ। तपाईँलाई के लाग्छ उहाँमा यो अधिनायकवाद अथवा यो शब्द चयन ठिक छ कि छैन? तपाईँ राजनीतिक विज्ञ पनि, के त त्यो खालको एउटा साइकोप्याथ भन्छ एउटा इङ्ग्लिसमा अर्को, त्यो मनोवृत्ति के भन्दा यो नेपालमा त अब म भन्दा कोही पनि छैन, राजा ज्ञानेन्द्र थिए सकिहाले, अब म बाहेक कोही पनि छैन, राष्ट्रपति त मैले बनाएको मान्छे हुने हो, मैले बनाइदिएको मान्छे हो। त्यो मनोवृत्ति उहाँको दिमागमा छ? तपाईँलाई what do you think?
अब उहाँसँग मैले 2032 सालदेखि चिनजान गरेको। म त्यति बेला विद्यार्थी आन्दोलनबाट केन्द्रीय कारागारमा पुगेका थिएँ सार्वजनिक सुरक्षा कानुनमा।
हजुर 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 हजुर
म त्यो बेलादेखि चिन्दछु। उहाँका आरम्भिक दिनहरू त्यस्ता थिएनन्। हुन त उहाँ कारागारमा हुनुहुन्थ्यो। हामीले बाहिर आन्दोलन सशक्त नगरिदिएको भए, सङ्गठन नगरिदिएको भए सम्भवतः उहाँका दिनहरू कारागारमै बित्थ्यो होलान्।
हजुर।
अब तर हामीले बाहिर सङ्गठन त निर्माण गऱ्यौँ, जेल कारागारमा आउने जाने त चलिरह्यो होइन। त्यसो भएर तर पछिल्लो कालमा जब उहाँ चाहिँ अलिक शक्ति निर्माणमा जान लाग्नुभयो हरेक दृष्टिकोणबाट, साधन स्रोत सबै दृष्टिकोणबाट, त्यसपछि उहाँमा त्यो निरङ्कुश चरित्र एकदम व्यापक तीव्र भएको देखिन्छ। हुँदाहुँदा उहाँले यतिसम्म भन्नुभयो, दुईटा शब्द हामी हेर्न सक्छौँ उहाँमा त्यो शक्तिको एक प्रकारको उन्माद पनि भन्न सकिन्छ। उहाँले के भन्नुभयो भने ओली बिनाको एमालेको परिकल्पना नगरे पनि हुन्छ। अनि मैले एउटा प्रश्न गरेँ, त्यसो भए यदि प्रकृतिमा विश्वास गर्ने हो भने अब उहाँले कहीँ दुनियाँमा अजर अमर गर्ने औषधि कहीँ पत्ता लगाउनु भएको छ भने त भन्नु पऱ्यो, होइन भने म पनि एक दिन यो संसारबाट बिदा हुन्छु, उहाँ पनि हुनुहुन्छ, सबै हुन्छौँ, यो प्रकृतिको नियम हो। त्यसो भए ओली बिनाको एमाले हुँदैन भने त उहाँ चितामा चढेको दिन त एमाले पनि चढ्ने त्यो हो त भनेर मैले प्रश्न गरेँ एउटा।
कस्तो भाष्य हो है?
अनि दोस्रो उहाँले के भन्नुभयो भने 20 वर्ष कसैले चियाउनु पर्दैन, अर्को त्यस्तो बोल्नुभयो। यी यस्ता भाषाहरू भनेको यो हेर्नुहोस् एकदम तानाशाही प्रवृत्ति भएको मान्छेहरू मात्रै बोल्छ। त्यस कारण यो पछिल्लो कालमा, पहिले त उहाँमा त्यो थिएन, त्यो स्थिति पनि थिएन, उहाँको त्यो अवस्था पनि थिएन होइन। तर पछिल्लो कालमा जब उहाँले साधन स्रोत शक्ति सब आर्जन गरेर त्यहाँ पुग्नुभयो, झन् नम्र, झन् फराकिलो, झन् देशभक्त हुनुपर्नेमा अनि उहाँले म झोले हुँ झोले भन भन्न थाल्नुभयो, बा मलाई भन्न थाल्नुभयो। हुँदा हुँदा कैयौँ मानिसहरू भन्नुहोस् न, साँच्चीकै अलिक गम्भीर रूपमा हेर्दाखेरि माधव नेपाल जस्तो व्यक्ति, झलनाथ खनाल, वामदेव गौतम, हेर्नु पछिल्लो कालमा डाक्टर बिन्दा पाण्डे, उषा तिमिल्सिना, विनोद कार्की उदयपुरको, अरू थुप्रो मान्छेहरू छन्। हेर्नुहोस् सबलाई, अब घनश्याम भूषालकै कुरा गर्नुहोस्, सबलाई पार्टी जो अलिकति आलोचक हुन्छ पार्टीबाट हटाउने, तिनलाई दमन गर्ने। त्यो हेर्दाखेरि पछिल्लो कालमा तपाईँले भनेका जुन शब्दहरू छन् उहाँमा त्यो निरङ्कुशता र तानाशाही प्रवृत्ति एकदमै बढेर गएको यी घटनाक्रमले देखाउँछ।
ए डाक्टर साहब, अनि हजुरलाई त मलाई फेरि प्रति प्रश्न गर्नु मन लाग्यो, म अर्को फेजमा लान खोजेँ, फेरि एउटा प्रश्नले मलाई ठुङ मार्यो। तपाईँहरूले लेख्दा, विधान लेख्दा 9औंमा उहाँ जित्नु भएको ठिक हो, मैले जहाँसम्म 10औंमा पनि उहाँले जित्नुभयो, काठमाडौँ र चितवन क्रमशः हो।
हो,
अब त्यसपछि नेपाली काङ्ग्रेसले को सभापति दुईचोटि जितेर उहाँले अब बर्मिङ्गन गर्दै हुनुहुन्छ र अर्को पुस्तालाई दिँदै हुनुहुन्छ होइन। तर एमालेमा चाहिँ तपाईँले कस्तो विधान लेख्या कि त्यो चाहिँ नि बार बार एउटा अध्यक्ष 20 वर्षसम्म, अनि हामीले के नयाँ देख्छौँ एमालेलाई विश्वास गर्ने मान्छेहरूले, अनि कस्तो विधान हो त्यहाँ? विधानमा त्यो केही छैन त्यस्तो खालको यति वर्ष मात्र गर्नुपर्ने अथवा यति कार्यकाल गर्नुपर्ने। डाक्टर साहब के हो त्यो कुरा अलिकति हामी सुनौँ न।
तपाईँले जुन कुरा गर्नुभयो नि त्यो विषयमा एमालेमा निकै गहन छलफल भयो, 2-3 वर्षै छलफल भयो।
हजुर, ओके,
धेरै लामो छलफलपछि नेतृत्व भनेको राम्ररी नयाँ पुस्तामा हस्तान्तरणै गर्दै जानुपर्छ भन्ने मान्यता अनुरूप नेकपा एमालेको महाधिवेशनबाट 70 वर्ष उमेर पुगेपछि कार्यकारी पदमा कुनै पनि व्यक्तिले प्रतिस्पर्धा गर्न नपाउने र 2 कार्यकालभन्दा बस्न नपाउने भनेर त्यो पारित भयो।
हजुर,
तर मलाई आश्चर्य लाग्छ, मैले त पछि थाहा पाएँ, धेरै पछि। त्यति बेला म त्यसलाई परिवर्तन गर्ने स्थितिमा थिएन नि त, पार्टीमा ठुलो मतभेद भएर मेरो सङ्घर्ष सुरु भइसकेको थियो, राजनीतिक र वैचारिक सङ्घर्ष। त्यो विधानमा दुई कार्यकालभन्दा बढी बस्न पाइने छैन भन्ने त्यो विधान छाप्दाखेरि कस्तो जालसाजी हेर्नुहोस्, त्यो नै हटाइदिएछ। अब म त पछि रहेन। अनि त्यो 70 वर्षको जुन प्रावधान छ, त्यो 70 वर्षको प्रावधान के थियो भने त्यसमा 70 वर्ष नागिसकेको व्यक्तिले कार्यकारी पदमा प्रतिस्पर्धा गर्न नपाउने, त्यो पदमा जान नपाउने प्रबन्ध छ। त्यसो भएको हुनाले अब कोही व्यक्ति त्योभन्दा अगाडि नै पदमा पुगेपछि त्यसलाई पछि कसरी व्याख्या गरियो भने त्यसले पुरा हुन चाहिँ पाउने, उमेर नाघे पनि भन्ने भयो र त्यतिसम्म ल भयो अरे।
अधिवेशन नभएसम्म।
तर नभएसम्मको लागि त्यो त भयो अरे। तर उहाँले कतिसम्म गर्नुभयो भने नि, मलाई अनि एकजना व्यक्तिले अस्ति नेकपा एमालेको एकजना सदस्यले नेताले यो विधानमा नभएको कुरा अहिलेदेखि चर्चा गर्ने अराजकता हो। म उहाँलाई यहीँबाट भन्न चाहन्छु, यो तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत, अनि त्यो विधानमा 70 वर्षको जुन प्रावधान छ नि, त्यसलाई केन्द्रीय कमिटीमा केपी ओलीजी लगायतका जो बामाले भन्छन्, अब अहिले झोले भन्ने भयो, उहाँहरूकै शब्द है, मेरो होइन, फेरि मैले कुनै होच्याउनु खोजे होइन।
अच्छा, होइन होइन,
अब उहाँहरूले म झोले भने त मैले भनिदिनु पऱ्यो नि त, झोलेजी के छ भनिदिनु पऱ्यो।
पऱ्यो,
अनि त्यो उहाँहरूले महाधिवेशन नगरेर 70 वर्षको प्रावधानलाई हामीले निलम्बित गरिदियौँ भन्नुभयो। हेर्नुहोस् त कति स्वेच्छाचारी कुरा। अनि अहिले त्यसकारण नेकपा एमाले भित्र जो विधि चाहन्छन्, जो साँच्चीकै जनताको बोधले जनवादका समर्थक छन्, जो एउटा लामो समयसम्म एमाले जुन धरातलबाट विकसित भएको थियो त्यो धरातललाई भत्किन दिनु हुँदैन भन्ने चाहन्छन्, ती नेताहरू र ती कार्यकर्ता अहिले एकदमै सशक्त रूपमा अहिले अगाडि आउन लागेका छन्। र उहाँहरू के भन्दै हुनुहुन्छ भने यो 70 वर्षको प्रावधानमा हामीले धेरै छलफल गरेर ल्याएको हो, यो हटाउन पाइन्न। अब विधान महाधिवेशन भदौमा हुँदैछ, एमालेको 22 गतेतिर हुँदैछ। अनि त्यसपछि गएर जुन दुईवटा कार्यकालभन्दा बढी बस्न पाइँदैन भन्ने हामीले राखेका थियौँ, यसलाई जालसाजीपूर्ण रूपले हटाइएको छ, यो पनि हटाउन पाइँदैन भनेर अहिले त्यहाँभित्र सशक्त आवाज उठ्न सुरु भइसक्यो त।
ठिक छ। उसभएदेखि म अब अलिकति प्रसङ्गलाई अलिकति अर्को विधामा लैजान्छु। जस्तै अहिले तपाईँको कता अब टेलिभिजनमा होस् या पोडकास्टमा होस् या तपाईँको सर्फेसमा होस्, अलिकति के छ भन्दा आलेख के आइरहेछ भन्दाखेरि अब तपाईँ एउटा देशलाई अलिकति अर्को तरिकाबाट या अर्को प्रकृतिबाट चाहिँ नि चलाउने भन्ने एउटा समूह बन्दैछ अथवा गर्दै हुनुहुन्छ, कि त्यो कुरा सही हो? तपाईँले अब केही एउटा नयाँ अभियान अथवा नयाँ पार्टी, नयाँ सङ्गठनको स्वरूप तयार गर्ने हो तपाईँ र तपाईँका समकक्षी या तपाईँलाई विश्वास गर्ने साथीहरूको?
एमालेबाट मलाई सदस्यताबाट नै हटाइदिएँ भनेर घोषणा गरिएपछि मैले मातृभूमि जागरण अभियान नेपाल भन्ने एउटा अभियान सञ्चालन गरिरहेको छु। यद्यपि मलाई कुनै एउटा सानो सङ्गठन बनाइहालौँ, पार्टी बनाइहालौँ, अध्यक्ष हत्तपत्त बनिहालौँ, संयोजक बनिहालौँ, यस्तो कुरामा मलाई रुचि नभएको हुनाले मैले यस्तो गर्नुको कारण देश राम्रो होस्, विषयहरू देशसँग सम्बन्धित धारणाहरू, देशको हित कसरी गर्न सकिन्छ त्यस्ता विषयहरूमा जान मेरो इच्छा भएको हुनाले म त्यसको प्रस्तावक मात्रै हो। त्यसकारण म एउटा यदि निर्वाचन मार्फत जानु पर्यो भने या देशमा कुनै यस्तो जनपरिचालन गर्नुपर्ने अवस्था आयो भने त्यसको लागि निस्वार्थ देशको हितलाई सर्वोपरि राख्ने, निष्कलङ्क, कुनै ठुल्ठुला कुनै भ्रष्टाचार यस्ता कुरामा, कुनै समाजको आँखामा कुनै विषय कुनै कुरामा बदनाम नभएका त्यस्ता व्यक्तिहरू जो देशको लागि हामी के योगदान गरौँ न भन्ने व्यक्तिहरू छन् भने ती व्यक्तिहरूसँग मिलेर राजनीतिक दल नै निर्माण गर्नुपर्ने भयो भने पनि गर्नुपर्छ भन्ने मान्यताका साथ अहिले म मातृभूमि जागरण अभियान नेपालको एउटा अभियान म सञ्चालन गरिरहेको छु। म यस सिलसिलामा भारत प्रवास पनि गएँ, त्यहाँ ठुलो नेपालीहरूको भेला गरेँ, विभिन्न जिल्लामा पनि म गइरहेको छु, विभिन्न व्यक्ति समूहसँग छलफलमा पनि म छु।
ओके, यसैलाई अलिकति बेस राखेर डाक्टर साहबलाई मैले के सोधेँ भनेदेखि तिनवटा कुराहरू मैले राखेँ। एउटा कस्तो छ भन्दाखेरि अहिले अब तपाईँको स्टन एउटा यो एकदमै राम्रो शब्द बनाएको छ अहिले, एउटा स्टन, एउटा साइबर सेना होइन, र त्यसपछि अहिले नयाँ आउने अथवा त्यो नयाँ अलिकति विचार, अलिकति सोच, अलिकति नीति विधि पद्धति राम्रा भएका व्यक्तिहरूलाई आउने सरकारले नै अलिकति घेराबन्दी गरेर तिनीहरूलाई निस्तेज गराएर तलभन्दा तल लैजाने प्रकृतिका यो केसहरू अथवा यो एक्टिभिटिजहरू चलिरहेछ। त्यसलाई तपाईँले यो तिनटै साइबर सेना, स्टन गर्ने र त्यसपछि आएर यो जुन सरकारबाट दमन अलिकति त्यो खालको यो प्रकृतिमा तपाईँले अब आएर यो 40 वर्ष 50 वर्षको राजनीतिक उतारमा आएर चाहिँ अब त्यो पद्धति, त्यो लड्ने भिड्ने अथवा त्यो स्टन्ट बनाउने गर्न सकिन्छ जस्तो लाग्छ डाक्टर साहब?
अब हेर्नुहोस्, व्यक्ति जब देशप्रति समर्पित हुन्छ नि, त्यसलाई कुनै उमेरले छेक्दैन।
हजुर,
तपाईँ नेल्सन मण्डेलालाई हेर्नुहोस् त, म उहाँलाई थुनेको रबिन आइल्यान्डमा उहाँको त्यो बसेको कारागार हेरेँ मैले, चारतिर समुद्रले घेरेको व्यक्ति, 80 वर्ष काटेको व्यक्ति कसरी त्यस्तो चाहिँ एकदम एकान्तवासमा कसरी बस्यो होला, कल्पना गर्नुहोस् त।
ओके,
त्यसकारण हेर्नुहोस्, देश र जनताप्रति प्रतिबद्ध व्यक्ति त्यसलाई उमेरले पनि छेक्दैन र कसैको शक्ति धाक धम्कीले त्यस्तो व्यक्ति त्रसित हुँदैन, डराउँदैन पनि। म त्यस्तो मान्यताबाट हिँड्छु, यो एउटा कुरा। दोस्रो, यो चालबाजी अनि त्यसपछि अनेक प्रकारका षड्यन्त्रबाट अनि यस्ता यस्ताबाट मान्छेहरूलाई हतोत्साह गर्ने भन्ने जुन प्रसङ्ग छ नि, हुन त अहिले भर्खरै केपी ओलीजीले मैले समाचार माध्यममा हेरेँ, बालुवाटारमा शेरबहादुरसँग बैठक बसेर विद्या भण्डारीलाई कसरी रोक्ने भनेर छलफल गरेको भनेर मैले सुने।
स्टोन,
मलाई आश्चर्य पनि लाग्यो। मैले जुन व्यक्तिलाई 32 सालदेखि चिनेको थिएँ त्यो व्यक्ति त्यति तल झरेको देख्दा मलाई दुःख पनि लाग्यो। किन भन्नुहुन्छ भने आफ्नो पार्टीभित्रको कुनै सदस्यलाई कुन पदमा ल्याउने नल्याउने भन्ने प्रतिस्पर्धी सिद्धान्त नमिल्ने विपरीत सिद्धान्तको पार्टीको नेतासँग कसैले छलफल गर्छ? यो हेर्नुहोस्, यो सुन्दा म बडा विस्मित भएको छु क्या यो सुन्दाखेरि। उहाँ त्यो हदसम्म जानुहुन्छ। त्यसकारण उहाँले सरकारमा छँदाखेरि अब जो आफ्नै पार्टीका मान्छे विद्या भण्डारीजी जस्तो पूर्व राष्ट्रपतिको बारेमा आफ्नो पार्टीमा छलफल गर्न छोडेर नेपाली काङ्ग्रेससँग जोसँग एमाले सुरुदेखि प्रतिस्पर्धा गर्दै आएको छ, अहिले उहाँले मात्र यो साँठगाँठ गरेको नभए प्रत्येक चरणमा सैद्धान्तिक, राजनीतिक, वैचारिक, व्यवहारिक सङ्घर्ष हो हाम्रो। हेर्नु, किनभने नेपाली काङ्ग्रेसका होइन, नेपाली काङ्ग्रेसका कैयौँ विचार धारणाहरू नै गलत थिए नि, हामी अब त्यता म जान चाहन्न अहिले।
अस्तित्वको लागि नै लडाइँ लडेको। ओके, हजुर।
त्यसकारण के हुन्छ भन्दाखेरि उहाँले पार्टीभित्रकै उहाँको एउटा निकट भएर काम गरेका व्यक्तित्व पनि पूर्व राष्ट्रपति जस्तो विद्या भण्डारीजीलाई रोक्न के गर्न सकिन्छ भनेर नेपाली काङ्ग्रेससँग छलफल गर्ने तहमा झर्ने व्यक्तिले मानिसहरू जब देशको हितमा आउँछन्, गलत कुराको विरुद्धमा आउँछन्, निरङ्कुशताको विरुद्धमा उत्रिन्छन्, ती व्यक्तिहरूलाई अनेक प्रकारका षड्यन्त्र चालबाजी गरेर उहाँले रोक्ने, छेक्ने, अझ सके दमन गर्ने काम गर्नुहुन्न भन्ने कुरा त होइन। तर म आफू म अरूलाई पनि यही भन्न चाहन्छु, म जति बेला 32 सालमा विद्यार्थी छँदा भर्खर 17 17.5 वर्षको व्यक्ति म गिरफ्तार भएँ। अनि त्यति बेला के मसँग शक्ति थियो र? 33 सालमा म राजकाज मुद्दामा थुनिएँ, त्यो बेला मैले 18 वर्ष कटेको थिएन, के मसँग शक्ति थियो र त्यो बेलाको त्यत्रो पञ्चायत व्यवस्थालाई चुनौती दिने? तर मेरो आस्थाले, मेरो विश्वासले म निरन्तर अडेर आएँ नि। त्यही कारण अहिले पनि म सबैलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, कसैको शक्ति, कसैको धाक धम्की, कोही व्यक्ति प्रधानमन्त्री हुँदैमा, कोही व्यक्तिले म राज्यको दुरुपयोग गर्छु भन्दैमा देश र जनताप्रति कटिबद्ध व्यक्तिहरूले डराउनु पनि हुँदैन। आफ्ना कुरा निर्भीकताका साथ सत्य, न्याय, तथ्यको आधारमा जनताको बिचमा जानुपर्छ र मलाई विश्वास छ त्यसरी गयो भने निरङ्कुश तानाशाही प्रवृत्तिबाट, छलछामबाट अनि भ्रम सिर्जना गरेर जनतालाई दबाउँछु भन्ने व्यक्तिहरू कदापि सफल हुँदैन। यो मेरो अटल विश्वास हो।
25-30 वर्षको डाक्टर रावलसँग म क्रमशः कुरा गर्दैछु र हुटुटी बगेको एउटा युवासँग भन्न चाहन्छु, मलाई तपाईँको त्यो स्पिरिट देखेर। अब अर्को प्रश्न तपाईँलाई मैले अलिकति यो प्रश्नसँग तपाईँलाई सर्फेसमा मार्केटमा आएका कुराहरू, मोफसलका कुराहरूलाई मैले जोडेँ यहाँलाई, अब यहाँले व्याख्या गर्नुहोला। डाक्टर भीम रावल यदि विद्या भण्डारीले पार्टी बनाउनु भयो भने त्यो पार्टीमा जानुहुन्छ, त्यसैलाई पर्खाइमा बसिरहनु भएको छ, यसको सानो व्याख्या चाहियो।
म हेर्नुहोस्, यो राजनीति र कानुन दुइटै शास्त्रको विद्यार्थी भावनाले म काल्पनिक कुरामा त्यति साह्रो विश्वास गर्दिनँ।
ओके,
तथ्यलाई विश्वास गर्ने, एकदम प्रत्यक्ष आँखाले देखेको, कानले सुनेको कुरालाई पत्याउने, यस्तो गर्नुपर्छ भन्ने मान्यता मेरो छ। अब जहाँसम्म विद्या भण्डारीजीको कुरा छ, हुन त उहाँसँगै मैले मन्त्री परिषदमा पनि काम गरेँ, पार्टीमा पनि काम गरेँ,
गर्नुभयो।
त्यसमा त कुनै शङ्का छैन। तर अब उहाँले के गर्नुहुन्छ भविष्यमा, जुन मेरा राष्ट्रप्रतिका मान्यता छन्, हाम्रो अर्थतन्त्रसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित मेरा मान्यता छन्, चीन र भारत जस्तो ठुला उदयमान शक्तिशाली विश्वका त्यस्ता देशहरूको बिचमा रहेको संवेदनशील भू राजनीतिक अवस्थामा रहेको जुन हाम्रो नेपाल छ, यसको चिरकालीन अस्तित्वको लागि कहिले कसैको अगाडि नझुकेको, कसैको कहिले कसैको अधीनमा नरहेको हामी त्यस्ता स्वाभिमानी नेपालीहरूको त्यो स्वाधीनता, त्यो स्वाभिमानलाई जोगाइराख्ने जुन मेरा यी विचारधारणाहरू छन्, कस्ता हुनेछन् भविष्यमा, के हुनेछन्, त्यो त अझ हेर्नै बाँकी छ। त्यसकारण अहिले मैले चाहिँ भोलि विद्या भण्डारीजी आउनुभयो भने त्यहाँ जानलाई म प्रतीक्षा गरिरहेको भन्ने कुरा गलत हो, होइन। यदि म त्यसरी प्रतीक्षा गर्ने भएको भए त म दसौँ महाधिवेशनमा केपी ओलीजीले सारा विधि विधान मिचेर मन परी स्वेच्छाचारी ढङ्गले काम गरेर अनि त्यो महाधिवेशनको मञ्चमा मलाई तपाईँ उपाध्यक्ष हुनुहोस् भन्दाखेरि म किन अस्वीकार गर्दैन? तर मैले भने विधिमा आउनुहोस्, प्रणालीमा आउनुहोस्, विचारमा आउनुहोस्। यो तपाईँको व्यक्तिगत हो र पार्टी भनेको तपाईँले मान्नु पर्दैन प्रणाली। कसैलाई उम्मेदवार हुन नदिने, कसैलाई बोल्न नदिने, कसैलाई विचारको अभिव्यक्ति पनि गर्न नदिने महाधिवेशनमा। अनि तपाईँ हो र मलाई दिने उपाध्यक्ष, महाधिवेशनले दिनुपर्छ मलाई भने मैले म प्रतिस्पर्धामा गएँ। त्यसकारण अब जहाँसम्म पूर्व राष्ट्रपति विद्या भण्डारीजीको कुरा छ, अब उहाँको बोलेका कुरालाई म नजिकबाट अध्ययन अवश्य गरिरहेको छु, तपाईँको कुरालाई पनि गर्छु, अरूको पनि गर्छु। तर म अहिले मातृभूमि जागरण अभियान नेपालमै छु र एउटा सम्भावित राजनीतिक दल निर्माण एउटा देशभक्तिपूर्ण बाटोमा त्यसका सम्भावना कति छन्, म अहिले त्यसमै छु। अब भोलि देशमा ठुला ठुला राजनीतिक परिवर्तन कुनै बेला भयो के भयो भने अब त्यो अहिले कल्पना गर्ने विषय होइन, त्यो त्यही बेला हेर्नुपर्छ।
उसमेदेखि मैले कहाँ लगेँ भन्दा अर्को एउटा फेरि यसैमा अलिकति तपाईँबाट, तपाईँ कानुनको विद्यार्थी, रिसर्च गर्नुहुन्छ, अब हामी मन्त्रीमण्डलमा पनि बसिसक्नु भएको छ, पार्टी पनि चलाउनु भएको छ होइन। विद्या भण्डारी परमाधिपति भइसकेको व्यक्तित्व, मैले अस्ति एउटा स्टेटस पनि ल्याएको थिएँ, उहाँलाई साधारण कमरेड विद्या भण्डारी भन्ने, पूर्व राष्ट्रपति सम्माननीय लगाउनु पऱ्यो अगाडि, के भन्ने जनताले त्यो चाहिरहेछ। र त्यही विषयमा सम्भवतः दुईजना पहिलाका अहिलेका प्रधानमन्त्री र अब मस्ट एकदमै वेटेड प्राइम मिनिस्टर जुन देशमा चाहिँ नि अब हामीलाई केही न केही चमत्कार गरिदिनु बसिरहनु भएको प्रधानमन्त्रीज्यू है, वेटेड, यसमा के छ हजुरको अलिकति टिक्का टिप्पणी अथवा यो जनजनले सुन्न चाहिरहेछ, परमाधिपति भइसकेका व्यक्ति पार्टीमा आउन मिल्ने अथवा अब हामीले बोल्दाखेरि कमरेड विद्या भण्डारी भन्न पाइने, अब किनभने त हामीले त सम्माननीय त लगाउनु पर्दैन होला नि त,
अब पहिले म कानुनी कुरा गर्छु।
अब त्यसले अलिकति व्याख्या गर्नु।
अब नेपालको संविधान निर्माण गर्दा म त्यसको मसौदा समितिको सक्रिय सदस्य हुँ।
हजुर,
त्यो बेलामा राष्ट्रपतिलाई हामीले संवैधानिक राष्ट्रपति भन्यौँ र राष्ट्रपतिले आफ्नो पदबाट निवृत्त भएपछि फेरि राजनीतिमा जान पाउने कि नपाउने भन्ने कुरामा हामी प्रवेश गरेनौँ। त्यहाँ कुनै प्रबन्ध भएन, त्यसको केही पनि भएन।
लेख्या छैन। हजुर
अब तर राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने कुरा कि त राजनीतिक दलहरूले एक ठाउँमा बसेर सबैले छलफल गर्नु पर्यो, साझा मान्यता बनाउनु पर्यो, होइन?
हजुर हजुर,
यो त सबैसँग सरकारको विषय हो नि, यो कुनै एउटा दलसँग सरकारको विषय हुन सक्दैन यदि त्यसमा एउटा कुनै विचार बनाउने हो भने, होइन? तर कुनै एउटा दलसँग गोप्य बैठक गरेर फलानालाई रोक्ने सोक्ने भने त्यो त राजनीतिक रूपमा अनैतिक कुरा हुन्छ त्यो। तर सबै राजनीतिक दलले साझा विचार बनाउने यदि त्यस्तो सोच्यो भने त्यो त छलफल गर्नु पर्यो कि त्यसलाई प्रश्न पार्नु पर्यो। तर कानुनले, नेपालको संविधानले कुनै पनि व्यक्ति राष्ट्रपति वा उपराष्ट्रपतिको व्यक्तिलाई फेरि राजनीतिमा जान छेक्दैन, कानुनले छेक्दैन, त्यो त मैले भन्नुपर्छ यथार्थ कुरा। तर व्यवहारमा राजनीतिक रूपमा त्यसलाई कुन रूपमा लिने भन्ने कुरा त देशका राजनीतिक दलहरूले खोइ किन छलफल नगरेको त आजसम्म? किन ओलीजीहरू देउबाहरूले किन छलफल नगरे त? गर्नु पर्थ्यो नि, छलफल गरेर टुङ्ग्याउनु पर्थ्यो नि त। उहाँहरू त खालि त प्रधानमन्त्री कि म हुने कि म हुने भागबण्डामा जानुभयो। अहिले पनि त प्रधानमन्त्री कुनै पनि एउटा सार्वभौम मुलुक संविधानबाट चलेको देशमा प्रधानमन्त्री मन्त्री पदको भागबण्डा हुनसक्छ? यो हास्यास्पद र साह्रै आपत्तिजनक कुरा हो। हेर्नुहोस्, मैले कुनै पनि दुनियाँमा यसरी भागबण्डा गरेको देख्दिनँ म, हुँदैन यो कुरा, होइन? त्यसैले अब यो उहाँलाई कानुनी रूपमा त म केही पनि भन्न सक्दिनँ, अब यो सम्बन्धित व्यक्तिले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। तर उहाँलाई अब संवेदन कसरी गर्ने भन्ने जुन प्रसङ्ग छ, अब पार्टीभित्र पार्टीमा हिँड्दा त पार्टीका मान्छेले कामरेड पनि भन्न सक्ने भए, त्यो त स्वाभाविकै हो।
प्रश्न छ। हजुर,
किनभने एमालेमा कम्युनिस्ट पार्टीमा कामरेड भनेको हुन त साथी हो, अङ्ग्रेजी शब्द हो त्यो, होइन?
रसियन वान।
तर कामरेड भनेको अब कम्युनिस्ट भन्ने जनाइने त्यो व्यवहारले गर्दा अब पार्टीका बैठकमा पार्टीका नेताले कामरेड भन्नु त सक्ने भए, अब जनताले भन्दाखेरि अब पूर्व राष्ट्रपति पनि भन्न सक्ने भए, होइन? अब त्यो त जसलाई जे भनेर सम्बोधन गर्न मन लाग्यो त्यो गर्न सक्ने भए। जस्तो मेरै कुरा गर्नुहोस् न, म गृहमन्त्री रक्षा मन्त्री भएँ कुनै बेला, अब मलाई पूर्व मन्त्रीजी पनि भन्न सक्ने भए, अब कसैले साथी जस्तो छ के छ भीमरावजी पनि भन्न सक्ने भए, अब मैले विद्याभारती कसैले के छ डाक्टर साहब पनि भन्न सक्ने भए, तपाईँलाई पनि त्यस्तै म डाक्टर साहब के छ पनि भन्न सक्ने भए, होइन? अर्थात् तपाईँको थरले बोलाउनु पनि सक्ने भए। त्यसैले अब यो के भनेर सम्बोधन गर्ने भन्ने व्यक्तिलाई हुने भयो, व्यक्तिमा भर पर्ने भयो।
हजुर हजुर हजुर,
तर संविधान र कानुनले छेकेन।
ओके। मसँग अन्तिम अन्तिममा अब दुईवटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। तपाईँको आलेख, तपाईँको बुझाइ, तपाईँको सोच, त्यसले के भन्छ? म अलिकति सानो प्रिफेसमा गएँ। यो बियोन्ड the expectation, तपाईँ पार्टीभित्र बसिराख्दाखेरि त यो परिकल्पनाभन्दा बाहिर थियो होला होइन? हामीले पनि हेर्दाखेरि यो परिकल्पनाभन्दा बाहिर थियो। कङ्ग्रेस र एमाले मिलेर कुनै दिन सरकार बनाउँछन्, 76को धारा 2, 3, 4लाई मिचमाच गरेर के के गरेर, त्यो तपाईँ कानुनको विद्यार्थी, तपाईँ भनिदिनु होला एउटा। अब मेरो प्रश्न चाहिँ के भन्दाखेरि, अब नेभर नो, 2084को यदि निर्वाचन भयो भने एमाले र काङ्ग्रेस मिलेर निर्वाचन लड्ला? तपाईँको एउटा हाइपोथेटिकलमा मैले अन्तिम प्रश्न, सेकेन्ड लास्ट क्वेसन।
पहिलो कुरा संविधानको धारा 76 को जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, त्यो धारा मात्र होइन, संसदीय प्रणालीको समग्र मान्यता अनुरूप दुईटा विपरीत सिद्धान्त भएका ठुला राजनीतिक दल, पहिलो र दोस्रो दल मिलेर सरकारमा जाने कुरा नै अनित्य कुरा हो।
हजुर,
यो संसदीय प्रणालीको दृष्टिकोणबाट संसदीय प्रणालीमा त्यो मान्य हुँदैन।
सुरु पहिलो कुरा छैन। ओके
त्यसको मान्यता के हो त भने यो सन्तुलन र नियन्त्रणको प्रणाली हो। दुईटा विपरीत सिद्धान्त भएका ठुला दल भयो भने जो सबभन्दा ठुलो दल हुन्छ उसले अरू समान धारणा राख्ने दलसँग मिलेर सरकार बनाउँछ, यदि बहुमत ल्याएन भने, बहुमत ल्यायो भने आफै बनाउँछ। त्यसपछि अर्को जुन फरक मत भएको ठुलो दल छ त्यो प्रमुख विपक्षी दलको रूपमा हुन्छ र उसले त्यो सरकारलाई खबरदारी गर्छ र उसले मनपरी गर्न पाउँदैन र शक्ति यो सन्तुलन र नियन्त्रणको प्रणाली हो। त्यसलाई निर्लज्ज रूपमा मिचिएको छ जो संविधानको भावना विपरीत छ। एउटा कुरा यो प्रष्ट जहाँसुकै पनि स्थापित गर्न सकिन्छ, भन्न सकिन्छ यो कुरा, एउटा यो भयो। अब दोस्रो, नेपाली काङ्ग्रेस र एमालेको आउने 2084मा सम्भावना छ कि छैन मिल्ने भन्ने जुन कुरा भयो, जुन पार्टीका नेताहरू सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन र कुनै मूल्य मान्यता नराखेर अगाडि बढ्छन् तिनले यसै गर्छन् भनेर भन्न सकिँदैन, जे पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई दुई तिनवटा एकदम अकाट्य प्रमाण उदाहरण दिन्छु। नेकपा एमाले राप्रपाका उम्मेद्वारलाई मैदानमा उतारेर झापाको 3 नम्बरमा केपी ओलीजीले नै, अनि उहाँले गएर भाषण के गर्नुभयो त्यहाँ भने, यदि राप्रपाको फलानु उम्मेद्वारले यहाँ जितेन भने एमालेको इज्जतको सवाल छ। के भनेको थियो? के भनेको थियो? अर्को राप्रपाका नेताहरूलाई उहाँले उम्मेद्वार बनाउनु भयो, त्यसपछि गएर उपेन्द्रजीका मान्छेलाई उम्मेद्वार बनाउनु भयो। त्यो मैले साँच्चीकै नेकपा एमाले र त्योभन्दा अगाडिको मालेदेखिको सम्पूर्ण कुरा मैले इमान्दारीका साथ भन्ने हो भने यो जम्मै काम नेकपा एमालेको जनताको बहुदलीय प्रणालीमा सिद्धान्तको घोर उल्लङ्घन थियो। अब त्योभन्दा अगाडि बढेर अघि भर्खरै भने त्यसलाई कोट्याउनु पर्यो छोटकरीमा। बालुवाटारमा शेरबहादुरसँग बसेर आफ्ना केही विश्वासपात्रहरूलाई राखेर विद्या भण्डारीजीलाई कसरी राजनीतिमा आउन रोक्ने भनेपछि यो हदको कुरा यो बहुदलीय प्रणालीमा यो कल्पना पनि गर्न सकिँदैन। त्यसकारण यस्ता व्यक्तिहरू अब हामी सत्ताबाट हट्छौँ, हाम्रा भ्रष्टाचारका क्रियाकलापहरू उधिन्छन् भन्ने लागेमा राति 12 बजे 7 बुँदे सहमति गरेर अहिले त्यो 7 बुँदे सहमति रद्दीको टोकरीमा हाल्न नजिजाउनेहरूले अब आफू सिद्धिने भएपछि अब छोडिदिउँ, पार्टी सार्टी छोडिदिउँ, अब मिलेर खाउँ, उम्मेदवारमा पनि बाँडीचुँडी गर्नु गर्दै गर्दैन होला भनेर ठोकुवा गर्न गाह्रो छ। हेर्नुहोस्, गर्न पनि सक्छ।
ओके, अब मेरो अन्तिम प्रश्न डाक्टर साहबलाई, हामी समयको अन्तिम अन्तिममा आइपुगेका छौँ र यसलाई सम्भवतः मैले चाहिँ महत्त्वपूर्ण मानेको छु, हजुरले कसरी लिनुहुन्छ? एउटा भनाइ छ, अनटेस्टेड, टेस्टेड र ट्रस्टेड, होइन? यो अनटेस्टेडहरू भनेको चाहिँ नि जस्तै हामीहरू, होइन, टेस्टेड हजुरहरू र अरू भएका 84मा फेरि पुनः जाने, र अब तिनमाबाट पनि एउटा निकाल्नु पर्ने ट्रस्टेड, टेस्टेडलाई पनि ट्रस्टेडमा हामी चाहिँ विश्वास गर्न लायक। म कहाँ ल्याएर अर्को एउटा जोड्छु भनेदेखि, जस्तो तपाईँले बनाउने एउटा अभियान र अभियन्ता या पार्टी या पार्टी सङ्गठन या what ever, जस्तै पछि गएर टेस्ट गर्दाखेरि चाहिँ नि रवि लामिछानेको जस्तो प्रकरणमा आयो अथवा ती कुराहरू आए, चाहे त्यो कति सत्य हुन्, कति असत्य हुन्, कति आरोप होला, कति प्रतिशोध होला, त्यो सेकेन्डरी कुरा भयो। प्राइमरी कुरा चाहिँ नि त्यो जुन इस्युजहरू आयो नि, त्यो इस्युजहरूले त उहाँलाई त्यहाँनिर कारागारमा सम्म पुग्ने त व्यवस्था त भयो। अब मैले दुईवटा हजुरलाई प्रश्न राखेँ अलिकति प्रिफेस बाँधेर। अबको 84मा कस्ता व्यक्तिहरू आउनुपर्छ, अनटेस्टेड, ट्रस्टेड अथवा टेस्टेड, या अथवा हजुरको कुनै एउटा राम्रो भाष्य छ एउटा। र दोस्रो, हामीले विकल्पको सोच भनेर लिइरहेको व्यक्तिहरू चाहिँ नि एकपछि अर्को प्रकरण र काण्ड र त्यस्तोमा गएपछि त पुरानो दलभन्दा नयाँ दल के फरक छ र अब तपाईँहरूले बनाउने पनि त्यस्तै त होला नि भनेर मैले चिया पसल चिया क्याबिनेटमा यस्ता कुराहरू सुन्छु र तपाईँ जस्तो व्यक्तित्वलाई मैले राखेँ र तपाईँले यसलाई व्याख्या गर्नु।
म के ठान्छु भने मान्छेको बुद्धि, ज्ञान, विवेक, क्षमता त्यो देशको सर्वोपरि हितमा निस्वार्थ ढङ्गले उपयोग हुनुपर्छ। त्यो उपयोग गर्न जो व्यक्ति तयार हुन्छ, तपाईँले त्यसलाई अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ, ती व्यक्तिहरू विश्वसनीय हुन्।
ओके,
उनीहरूको व्यवहारबाट, उनीहरू कुनै पेसामा हुँदा, उनीहरू या कुनै व्यवसायमा हुँदा, राजनीतिमा हुँदा उनीहरूको व्यवहारमा त्यो झल्केको हुनुपर्छ।
हजुर
त्यस्तो विश्वसनीय देशको हितलाई सबभन्दा माथि राख्ने व्यक्तिहरू भयो भने त्यो चाहे निर्वाचनको मोर्चा होस्, चाहे राजनीतिका अन्य मोर्चाहरू हुन्, तिनले देशको लागि फलदायी परिणाम दिन्छन्। अब जहाँसम्म परीक्षण भइसकेका वा परीक्षण हुन बाँकी भन्ने जुन कुरा छ, जसमा उमेरको कुरा पनि म सुन्दछु, नयाँ पुस्ता पुराना पुस्ता भन्ने छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, यो परीक्षण भइसकेकाहरूमा यदि कोही व्यक्ति सामाजिक दृष्टिकोणबाट अनैतिक, राज्य सञ्चालनको दृष्टिकोणबाट कुशासनको प्रतिमूर्ति वा भ्रष्टाचारमा गाँसिएको छ भने त्यस्तो परीक्षण भइसकेको व्यक्ति या अयोग्य असक्षम साबित भइसकेको छ, उसले राज्य शासन चलाउँदाखेरि देश कतै पुग्नुको सट्टा कतै नपुग्ने स्थितिमा पुगेको छ।
हजुर गाँसेको,
जस्तो भन्नुहोस्, शेरबहादुरजी नै प्रधानमन्त्री हुँदा 52 सालपछि देश द्वन्द्वमा गएको हो कि होइन? मैले यो भन्यो भने उहाँहरूलाई रिस उठ्छ, तर देशको इतिहासमा तथ्य कुरा हो नि, होइन र? केपी ओलीजी नै प्रधानमन्त्री हुँदा त्यत्रो चाहिँ झन्डै दुई तिहाईको सरकार 5 वर्ष चलाउन नसकेर धराशायी भएको हो कि होइन? कि तथ्य होइन यो कुरा? अब योभन्दा उहाँलाई रिस उठ्छ पक्कै पनि, किनभने यो तथ्य यस्तो तिखो हुन्छ नि, त्यो बाण जस्तो लाग्छ क्या मान्छेलाई तथ्य भन्ने कुरा। अब यसरी जो व्यक्तिहरू लामो समयसम्म सरकारमा छन्, कोही 35 वर्ष अध्यक्ष भएको छन्, कोही 20 वर्ष भएको छन्, कोही दोहोरे तेह्रे 5 चोटि प्रधानमन्त्री भएको छन्, यस्तो पटक पटक परीक्षण भइसकेका व्यक्तिले फेरि त्यही व्यक्तिलाई ल्याउने यदि जनताले मत दिन्छन् भने यो धेरै ठुलो गल्ती हुन्छ। यो यस्तो परीक्षण भइसकेको व्यक्तिलाई फेरि जिम्मा अवश्य पनि दिनु हुँदैन। एउटा नकारात्मक किसिमले परीक्षण भएका, अर्को सकारात्मक किसिमले परीक्षण भएका पनि हुन सक्छन्।
हजुर
सरकारमा बसेर लामो समय जिम्मा लिँदाखेरि पनि कुनै दाग नलागेका हुन सक्छन्, कुनै गलत कुरा नगरेका हुन सक्छन्, जनतामा राम्रै छवि राखेर उनीहरू आफ्नो पदबाट गएका हुन सक्छन्, या पदको लागि हिरिक्कै भएर जुनसुकै अनैतिक काम नगरेका मानिसहरू पनि हुन सक्छन्। ती परीक्षण गर्दाखेरि पनि ती चाहिँ गलत साबित नभएका व्यक्ति पनि हुन सक्छन्, त्यस्तो व्यक्तिहरू पनि उपयोगी हुन सक्छन्। र परीक्षण नभएका तर विश्वसनीय मान्छे जुन छन्, ती विश्वासयोग्य, विश्वास गर्न योग्य मान्छे शिक्षाको दृष्टिकोणबाट, उनीहरूको योग्यताको दृष्टिकोणबाट, उनीहरूको समर्पण भावको दृष्टिकोणबाट, उनीहरूको देशभक्तिपूर्ण विचार धारणा र व्यवहारको दृष्टिकोणबाट त्यस्ता विश्वासयोग्य मान्छेहरू राजनीतिमा आयो भने निसन्देह नै देशको राजनीतिमा त्यसले परिवर्तन ल्याउँछ, सकारात्मक परिवर्तन ल्याउँछ। तर अब भ्रष्टाचारका ठुला ठुला काण्डमा गनाएर गएका मान्छेहरूलाई नै सधैँ हालिमाली बनाइराख्यो भने त के हुन्छ? विश्वविद्यालय जस्तो ठाउँमा अहिले मलाई यो कुरा भन्नुपर्दा धेरै दुःख लाग्छ। हामी विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रमा पनि एउटा संलग्न विभिन्न समयमा भएका मानिसहरू भए हुनाले, तपाईँ पनि त्यो हुनुभयो हुनाले, हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयको वार्षिक सभा आफै त्यसको मिति तोक्ने, आफै पहिलेको पहिलो मितिलाई सार भन्ने, सारेको बेला यहाँ त्यसलाई रोकेर पुल उद्घाटन गर्न जाने। पुल त पछि उद्घाटन गरे पनि हुन्थ्यो नि। मैले उद्घाटन उहाँलाई गर्न, उद्घाटन भनेपछि उहाँ नबनेको धरहरामा पनि आफ्नो नाम टाँस्नुहुन्छ, त्यो मलाई थाहा छ, तर त्यो त पछि टाँसे पनि हुन्थ्यो नि। त्यो रोक्यो, तर त्यो रोक त रोक्यो रोक्यो। त्यसपछि मलाई लाग्छ सम्भवतः यो इतिहासमा, त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलोपटक प्रधानमन्त्रीको सरकारी निवासमा त्यसको सभाको बैठक बोलायो, जहाँ हेर्नुहोस् त देशका प्राध्यापकहरू छन्, त्यत्रो विद्यावृत्ति गरेका मानिसहरू छन्, त्यत्रो शिक्षक, त्यत्रो शिक्षा जगतलाई त्यत्रो अनुसन्धानदेखि त्यस्तो नेतृत्व दिने व्यक्तिहरू छन्। ती व्यक्तिहरूले बोलाएको बैठकलाई रोक्न लगाएर सबै काठमाडौँमा आइसकेका व्यक्तिहरूलाई रोक्न लगाएर अनि पछि आफूलाई मन लागेर आफ्नो सरकारी निवासमा बैठक बोलायो। ल त्यो पनि एउटा हत्त भयो। तर त्योभन्दा अगाडि बढेर त्रिभुवन विश्वविद्यालयका सम्बन्धित निकायले पारित गरिसकेको नीति तथा कार्यक्रम ल्याउन नदिएर रोकेर बजेट ल्याऊ भन्यो। अब नीति तथा कार्यक्रम बिनाको बजेट हुन्छ, हेर्नुहोस् प्राज्ञिक क्षेत्र हो। त्यसकारण तपाईँको जुन अघि विश्वसनीय र परीक्षण भएका नभएका भन्ने प्रसङ्गलाई हेर्दा, उमेरलाई पनि हेर्दा, सबै कुरा हेर्दा म के देख्छु भने ती इमान्दार हुनु पर्यो, तपाईँले भनेको जस्तो विश्वसनीय हुनु पर्यो, शिक्षित पनि हुनु पर्यो। कोही के के मान्छे भन्छ नि पढे लेखेको भने किन चाहियो, त्यसो विश्वविद्यालय सब बन्द गरिदिउँ नि त, किन यो छेप्यास र उपग्रह किन उडाउनु पर्यो त? अनि यो अर्को मलाई यो भन्ने पनि अरूको कोही होइन, ओलीजी नै हो फेरि है। अनि त्यसकैले त्यस्तो होइन। यी सबै कुराहरूलाई ध्यानमा राखेर यी जम्मै कुराको सन्तुलनबाट राजनीतिलाई देशको सर्वोपरि हितलाई सबभन्दा माथि राख्ने त्यो मूल कुरा हो भन्ने ठान्छु म। आजको रुस, अमेरिका, भारत, चीन, जापान जति हेर्नुहुन्छ उनीहरू देशभक्तिपूर्णबाट आफ्नो देशको हितलाई सबभन्दा माथि राखेर उनीहरूले जनतालाई त्यो दिशामा निर्देशित गरेर नेतृत्व दिएर उनीहरू त्यहाँ पुगेका हुन्। हामीले त्यो गर्नुपर्छ भन्ने ठान्छु।
उसो भए मलाई तपाईँले दुईवटा फेरि क्वेसन छोडिदिनु भयो, त्यो कारणले मैले यसलाई जोड्नै पर्छ, मेरो दिमागमा अलिकति आयो, मलाई मनमा लाग्यो दुईवटा कुरा। एकदम सर्टकटमा म सोध्छु हजुरलाई। एउटा जुन उपकुलपति अथवा प्राज्ञिक अथवा त्यस्तो बौद्धिकहरू बसिरहेको बेलामा 8 कक्षा अथवा त्यस्तै खालका प्रकृतिका प्रधानमन्त्री हुँदा तपाईँ विधान मस्यौदामा बस्दाखेरि त्रिभुवन युनिभर्सिटी होस् या जुनै पनि हाम्रो 14-15वटा युनिभर्सिटी कतिवटा छ, मेरो विचारमा 17-18वटा होला, त्यो युनिभर्सिटीमा चाहिँ नि त्यो स्वत चाहिँ नि अलिकति अर्को प्रकृतिबाट चाहिँ नि त्यो कुलपति चाहिँ नि प्राइम मिनिस्टर नहुने व्यवस्था तपाईँले लेख्न सक्नु भएन एउटा त्यो
होइन, त्यो त मैले पहिलेदेखि उठाएको, पहिले होइन, म त्यसको निर्णायक ठाउँमा भइनँ, म कहिले बहुमतको सरकारको मन्त्री पनि होइन।
किन भएन त्यो सर?
हेर्नुहोस्, म एकदम छोटो छोटो सङ्क्रमणकालीन ठाउँको मात्रै मन्त्री हुँ म, है।
ओके, ए
51मा एमालेको त्यही नै हो, 55मा चुनाव गर्न 55 संविधान मस्यौदामा त त्यो प्रधानमन्त्री हुने कुलपति भन्ने व्यवस्था कानुनमा छ नि, संविधानमा छैन नि।
तर संविधान मस्यौदामा त तपाईँ हुनुहुन्थ्यो नि।
हेर्नुहोस् होइन, त्यो कानुन बनाउनको लागि त्यहाँ यो कुलपति नबनाऊ भन्ने कुरा छलफल पटक पटक भयो, तर जो व्यक्ति प्रधानमन्त्री हुन्छन् नि उनीहरूलाई त्यो मोहले कहिले छोडेन।
ए हजुर,
नत्र प्रधानमन्त्री किन हुन जाने कुलपति? जो व्यक्ति बैठक गर्नलाई त समय दिन सक्दैन भने त्यो किन हुने? त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता छ, एकदमै प्रष्ट।
सामर्थ्य पनि राख्दैन होला जस्तो लाग्छ मलाई।
हजुर,
जुन एउटा क्यापेबिलिटी हुन्छ नि, एउटा क्यालिबर हुन्छ, त्यसको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, उहाँहरूको बोल्ने तरिकाहरूदेखि लिएर त्यो लेभलको प्राइम मिनिस्टरले त्यो लगेर कन्ट्रोल आफ्नो हातमा लिन आएको भन्ने देखिँदैन भने
हो, त्यो त हस्तक्षेपबाटै देखिन्छ। नियन्त्रण गर्न आफ्नो मान्छे ल्याउने, त्यहाँ चाहिँ जागिर खुवाउने, त्यसको साधन स्रोत आफ्नो हातमा लिने, भोलि विद्यार्थीको चुनाव सुनाव भयो भने त्यहाँ घुसपेट गर्न लगाउने, त्यो त देखाइसक्यो। तपाईँले भन्ने कुरा सत्य हो, तर त्यसमा म अब को कति पढेको त्यता म जान चाहन्न, त्यतातिर म जान चाहन्न। म के मात्र भन्न चाहन्छु भने प्रधानमन्त्रीजीलाई त समय नै छैन नि, अनि भयभरका सारा विश्वविद्यालयको कुलपति हुँ भनेर ओगटी राखेर बैठकमा पुल उद्घाटन जाँदा या बैठक स्थगित हुन्छ, अनि कुलपतिको ठाउँ ओगटी राख्नलाई अलिकति अप्ठ्यारो मान्नु पर्दैन त, अप्ठ्यारो मान्नु पर्दैन।
त्यो त कार्यकारिणी
त्यसकारण कुनै पनि विश्वविद्यालयमा प्रधानमन्त्रीलाई लगेर त्यहाँ कुलपति बनाउने कुरा यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो राख्न हुन्न। त्यहाँ एउटा शिक्षाप्रति प्रतिबद्ध, कटिबद्ध, समर्पित, प्राज्ञ, राम्रो पढेलेखो, अनुभवी, सङ्गठन चलाउने, प्रबन्ध पनि गर्ने, म यो शिक्षा क्षेत्रको लागि मैले केही गरौँ भन्ने भावना भएको व्यक्तिलाई निष्पक्ष रूपमा, त्यो कुनै पार्टीको, फेरि म शब्द प्रयोग गर्न चाहन्छु, झोले होइन, त्यो क्षमता भएको, त्यो उद्देश्य, त्यो प्रवृत्ति भएको व्यक्तिलाई कुलपति बनाउनुपर्छ। त्यसो भयो भने हाम्रो शिक्षामा सुधार हुन सक्दछ र अहिलेको यो प्रणाली फेर्नुपर्छ।
ठिकै छ, झोले त हामीले भन्नै पाइन्छ, किनभने त्यो त आधिकारिक नाम भएछ। तपाईँलाई बुवा आमाले भीम दिनुभयो भीमै भन्छन्, मलाई सुन्दर नाम राखेको छ सुन्दरै भन्छन्।
होइन, उहाँलाई त मन परेको सबै झोले हुँ भन भन्नुभएको छ त उहाँले, त्यसैले म आजकल उहाँलाई अगाडि त्यो कमाभित्र राखेर झोले भन्ने मैले लेख्छु म, त्यो उहाँलाई हेपेर भने होइन कि उहाँलाई मन परेको शब्द त प्रयोग गरिदिउँ भनेर गरे।
र अन्तिम प्रश्न डाक्टर साहबलाई, अब यहाँ पछाडि हामीले अलिकति कार्यक्रमलाई यो अहिले रिसेन्टली मार्केटमा चलिरहेको सिग्नेचर क्याम्पेन तपाईँ जान्नुहुन्छ या जान्नुहुँदैन, अथवा यो के हो, यो प्रोपागान्डा हो या यस्तो चिज हुनुपर्छ, यो रवि लामिछानेको सिग्नेचर क्याम्पेन तपाईँको बुझाइ र व्याख्या अन्तिम प्रश्न।
अब उहाँहरूले केमा हस्ताक्षर गराउनु भएको छ त्यो मैले विषय त पढेको छैन, हेर्नुहोस् होइन, नपढेको हुनाले म त्यहाँ लेखेको कुरा त्यहाँ होइन, त्यो सबै विषय होला नि त, सही गरेर कुनै लेख्या होला, अब त्यो नपढेको हुनाले त्यो मैले समाचार माध्यममा पनि देखिनँ, त्यो नपढेको हुनाले मेरो त्यसमा टिप्पणी छैन।
प्रतिशोध भन्ने कुरा।
तर म एउटा कुरा सैद्धान्तिक नीतिगत कुरा भन्छु, यो कुनै पनि व्यक्तिलाई कारागारमा राखियो भने, गिरफ्तार गरियो भने, म हेर्नुहोस् मानवाधिकारको क्षेत्रमा पनि काम गरेको व्यक्ति हुँ, पञ्चायतकालमा सङ्गठित रूपमा मानवाधिकार संरक्षण मञ्चको त म निर्देशकै हुँ नि।
हजुर हजुर
हेर्नुहोस्, जति बेला डाक्टर मथुरा श्रेष्ठ र पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न यस पृथ्वीमा, होइन। मैले विश्वव्यापी रूपमा संयुक्त राष्ट्र प्रणालीमा काम गरेको मान्छे हो म कुनै बेला, होइन। त्यसो भएको हुनाले यो मैले विश्वव्यापी रूपमा कस्तो व्यक्तिलाई गिरफ्तार गर्दाखेरि हस्ताक्षर हुन्छ भन्ने मलाई राम्ररी थाहा छ, अन्तर्राष्ट्रिय मान्यता। त्यो के हो भने आस्थाको बन्दी हुनुपर्छ। आस्थाको बन्दी कोही व्यक्ति हो भने आस्थाको बन्दीलाई रिहा गर भनेर हस्ताक्षर गरेको मैले देख्छु। आस्थाको बन्दी भन्ने बित्तिकै या त त्यसको धार्मिक आस्था पनि हुनसक्छ, राजनीतिक आस्था पनि हुनसक्छ।
हजुर
धेरै जस्तो राजनीतिक आस्था भएका, राजनीतिक कारणले दबावमा दमनमा परेका व्यक्तिहरूलाई रिहा गर, यो अन्याय भयो भनेर हस्ताक्षर गरिने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन मैले देखेको हो एउटा। र कुनै पनि आपराधिक अभियोग लागेका व्यक्ति र कानुनबाट दण्डित हुनुपर्ने व्यक्तिलाई रिहा गर भनेर हस्ताक्षर गरेको मैले देखेको छैन। त्यो अभ्यासमै मैले देखेको, मलाई थाहा छैन, अब कोही भयो भने कसैले भन्ने हुन्छ, मैले देखेको छैन। त्यसकारण म कानुनको विद्यार्थी भएको हुनाले अब उहाँ भोलि त्यो हो कि होइन, उहाँ सहकारी ठग उहाँले गरे हो कि होइन, त्यो अदालतले भोलि प्रमाणित गर्ला। अहिले म त्यसमा अदालतमा विचाराधीन रहेको मुद्दामा म यस्तै हो भनेर म भन्न चाहन्न। म रविजीप्रति पनि मेरो कुनै व्यक्तिगत मेरो कुनै पूर्वाग्रह पनि छैन। म तथ्यको आधारमा फेरि कोही जोसुकै व्यक्ति हो म भन्छु, फेरि त्यसमा त्यो कुनै भन्नु पनि पर्छ एउटा, नत्र सचेत नागरिक हुनुको अर्थ के भयो र, होइन?
हजुर सही।
तर नेपालको कानुन बमोजिम कुनै व्यक्ति कुनै आपराधिक मुद्दामा कारागारमा छ र निजको मुद्दा विचाराधीन छ भने त्यस्तो विचाराधीन मुद्दामा अदालतलाई यस्तो फैसला गर वा नगर भनेर हस्ताक्षर गर्ने कुरा त्यो कानुनी शासन र मान्यताको विपरीत हुन्छ। म कानुनको विद्यार्थी भएको हुनाले मैले हस्ताक्षर गर्ने भन्ने प्रश्नै उठ्दैन, किनभने म जज भयो यति कुरा मलाई थाहा छ, अनि यति कुरा थाहा पाउँदा पाउँदै म हस्ताक्षर गर्छु र गर्दिनँ।
ए हजुर, अब अन्तिममा ठिकै छ। हस् हजुर, जस्तै इन्डियामा एउटा निर्भया जुन चाहिँ नि बलात्कार भएका थिइन्, तिनको विषयमा हस्ताक्षर भएको थियो र यस्ता संसारमा धेरै हस्ताक्षर भएका छन् जो जुन हजुरले आस्थाको विषयमा भन्नुभएको कुरा। ठिक छ डाक्टर साहब, एकदमै सान्दर्भिक कुरा भयो, धेरै कुराहरू आए, फेरि फेरि जोडिनेछौँ र अन्तिममा हजुरले आफ्नो केही भनाइ यही मिडिया यही च्यानल मार्फत केही राखिदिनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। हस्, धन्यवाद।
म संक्षेपमा के भन्छु भने आज हाम्रो देश राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य यत्रतत्र सर्वत्र यो कुनै गन्तव्यतर्फ गइरहेको छैन। वैदेशिक ऋण 26 खर्बभन्दा बढ्ता भइसक्यो, जसको हाम्रो कुल गार्हस्थ्य उत्पादनको 43% हाम्रो सार्वजनिक ऋण भइसक्यो। र अहिले हेर्नुभयो भने भर्खर यो आर्थिक वर्षको अन्त्यमा असाढे विकासको प्रवृत्ति जो हामी पहिले भयो भनेर त्यत्रो विरोध गरेर व्यवस्था परिवर्तन गर्छौँ भन्छौँ, त्यो प्रवृत्ति चरम यो गठबन्धन सरकार प्रधानमन्त्री समयमा देखियो। एकै दिनमा अरबौँ खर्च गर्ने त्यो देखियो एक। अर्को झन्डै झन्डै 3 खरबभन्दा अलिकति बढी अहिले विकास राखेको, जसलाई हामी पुँजीगत खर्च भन्छौँ। अनि हामीले त्यो जुन सार्वजनिक ऋण छ नि, त्यो ऋण तिर्न पनि झन्डै झन्डै 3 खरब त्यति नै राखेको। तपाईँ कल्पना गर्नु, जुन देश ब्याज तिर्ने रकम र जसको पुँजीगत खर्च विकास गर्ने रकम उति उति हुन्छ, यो दशा हेरौँ एक। अरू मैले सांस्कृतिक कुरा गरिहालेँ। अर्को अहिले 59% जति विकास खर्च भयो भनेर मैले समाचारमा आज सुने हो, र त्यसमा 3 खर्ब जति त्यो विकास बजेट छुट्याएको थियो, त्यसमा अलिकति रकम एक एक अरब तलमाथि होला। त्यो रकम मध्ये अब त्यसको 60% मात्रै खर्च भएर भनेपछि जुन हामी ब्याज तिर्छौँ नि साउदीहरूलाई, विश्व ब्याङ्कदेखि अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि जापान को कोलाई तिर्छौँ, अनि हाम्रो आन्तरिक ऋण पनि छ, अनि ऋणको ब्याज तिर्ने जति पैसा पनि हामी विकासमा खर्च गर्दैनौँ भनेपछि यो देशलाई यो कुचक्रबाट मुक्त गर्नको लागि देशभक्तहरू सब उठौँ, एकजुट हौँ, अगाडि बढौँ, कसैसँग डराउनु पर्दैन, नबिराउनु, नडराउनु। आफू सत्यको पक्षमा छ, देशको पक्षमा छ भने यदि हामी जस्तो दुई चार अक्षर पढेको मान्छे पनि डराउने हो भने अनि साँचोको रक्षा कसरी हुन्छ त्यो देशमा भनेर म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण बुद्धिजीवी र नेपाली जनतालाई देशभक्तहरू एकजुट भएर यो राष्ट्रलाई व्यथितिबाट बाहिर ल्याउनको लागि प्रयास गरौँ भनेर म आह्वान गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामी आज अलिकति सागरवी भनाइतिर पनि र जोड्दै गरिरहेका थियौँ र यो विषयलाई अब हामी निरन्तरता दिँदै यस्तै हामी एउटा समाजमा के स्थापित भएको छ भने यो केही जाने बुझेले नै चुप लाएर बस्दिँदाखेरि चाहिँ नि यो देशमा यस्तो खालको चरम व्यतिथि, विसङ्गति र यस्तो खालको प्रविधिहरू भइरहेछ, जसको कारणले गर्दाखेरि समग्र 2 करोड 91 94 लाख जनसङ्ख्याले चाहिँ नि यो भोग्न परिरहेछ। आउँ अब अलिकति केही बुझेको जानकारहरू ल समाजमा रूपान्तरण र परिवर्तन र आमूल परिवर्तन गर्ने